हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। पक्कै पनि आज हामी केही सिकौँ र केही सिकाउँ भन्नेको मूल उद्देश्यका साथ आज हामी यस अग्नि पार्टी प्यालेसको सभा हलमा जमघट भइरहेका छौँ। विगत श्रावण 1 गतेदेखि सरकारले अप्रत्याशित रूपमा 2% विलासिता कर हटाउँदै गर्दाखेरि सिप प्रवर्धन शुल्क 0.5% लाग्दै गर्दाखेरि बिल बीजकमा भएका थुप्रो व्यवस्थाहरूलाई हामीले केही बुझेका छौँ कि भन्ने हामीलाई आभास चाहिँ पक्कै पनि भएको छ। तर एक महिनासम्म हामी कुर्यौँ र आम सदस्यहरूको गुनासोको आधारमा हामीले यो आजको कार्यक्रम राख्ने जमर्को गरिरहेका छौँ। हामीले आजको कार्यक्रममा सदस्यहरूलाई मात्र होइन, सदस्य परिवारमा रहेका पसलमा जो जो व्यक्ति बस्नुभएका छन् उहाँहरूलाई पनि निम्तो गरेका छौँ। यसो भन्दै गर्दाखेरि आजको हलमा योभन्दा पनि डबल साथीहरूको चाहिँ उपस्थिति हुनेछ भन्नेमा मलाई विश्वास थियो, तर यो हुन सकेन। सायद हाम्रो अलिकति चेतनाकै कमी भएको जस्तो लाग्छ। यही चेतनाको कमीले कारणले गर्दाखेरि सरकारले जे जे भन्यो त्यही त्यही चाहिँ हामीले सुन्नुपर्ने बाध्यता छ र यो बाध्यता हाम्रै अभिभावक सङ्घले पनि हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ लाद्दै आएको छ। जुन 2% विलासिता शुल्कमा जुन हामीले आन्दोलन गऱ्यौँ, त्यो हामीले चाहिँ सफलताको शिखरमा चाहिँ पुर्याउन सकेनौँ। तर भलै त्यसलाई चाहिँ नि सोही वर्षमा हामीले चाहिँ 2% विलासिता शुल्क हटाउन नसके तापनि यो आर्थिक वर्षमा हामीले 83-84 बजेट मार्फत हामीले चाहिँ 2% विलासिता शुल्क हटाउनमा सफल रहेका छौँ। तर पनि हामीले चाहिँ अर्को एउटा चाहिँ विडम्बनाको पाटो भनेको हामीलाई 2% विलासिता शुल्क विगतको दिनमा सुनमा मात्र लाउँदै आएकोमा यस वर्षदेखि हामीलाई चाँदीमा पनि लागेको छ र यो मानेमा हामीले विडम्बना पक्कै पनि खेप्नै पर्दछ। अर्को विडम्बना भनेको हामी पहिला विगतमा काम गर्दै गर्दाखेरि हामीले सानो आकारमा बिल मात्रमा हामीले चाहिँ काम गर्न सक्थ्यौँ भने अब यो बिल A4 साइजको बिलमा पनि नअट्ने खालको चाहिँ बिल चाहिँ भइसकेको अवस्था छ। हामीले कर प्रशासनसँग बेला बेलामा छलफल गर्दै गर्दाखेरि कर प्रशासनका त्यहाँ सरहरूले पनि यो बिल चाहिँ पूर्ण रूपमा नबुझेको भन्ने चाहिँ कुरा चाहिँ आएको छ। जुन बिल हामीले लेख्नुपर्ने बिल, हामीलाई चाहिने अत्यावश्यक यो बिलमा हामीले भनेअनुसारको हुनुपर्ने हो, तर भनेअनुसार हामीले भनेको अनुसार भन्दा पनि फरक पाटोमा नेपाल सरकारले जे भन्यो, जे लेख्यो, जे दियो, त्यही अनुसार हामीले चाहिँ नि मान्न हामी बाध्यतात्मक परिस्थिति हाम्रो अभिभावक सङ्घलाई हामीले चाहिँ लगाएको छ। त्यसप्रति हामीले चाहिँ खेद चाहिँ व्यक्त गर्नै पर्दछ। पक्कै पनि व्यवसायमा बेला बेला मैले भन्दै भन्दै आइरहेका छौँ, व्यवसाय मध्येकै उत्तम र व्यवसाय मध्येकै हामी चाहिँ इमान्दारी व्यवसाय को हो त भनेर भन्दाखेरि हामी हौँ, हामी सुनचाँदी व्यवसाय। विगत हामीले जिजु हजुरबुवाले बेचेको सामान नातिले समेत किन्नुपर्ने व्यवस्था रहेको, व्यवस्था कानुनमा व्यवस्था नरहे तापनि व्यवहारिकमा लागू गरिरहेको हामीले चाहिँ पाइरहेका छौँ। अधिकांश अहिले सुन चरम चाहिँ नि बिन्दुमा छन्, 3 लाख नाघिसकेको अवस्था छन्। अहिले मार्केटमा तथा हाम्रो अग्रजहरूले 3,50,000को हाराहारीमा यो सुन पुग्ने आकलन गर्दै गर्दाखेरि अब हामीले कुन बिन्दुमा र कसरी काम गर्ने भनेर चाहिँ हामीले चाहिँ तर्कारो चाहिँ हामीले कुनै न ठोस निर्णय चाहिँ गर्नुपर्ने अवस्था छ। 2-3 दिन अगाडि मात्रै ललितपुर सुनचाँदी व्यवसायी सङ्घले कार्यविधि, व्यवसाय गर्ने कार्यविधि हामीले चाहिँ बनाएको र हजुरहरूको चाहिँ हात हातमा दिएको चाहिँ पक्कै पनि जगजाहेरै होला। 3-4 दिन अगाडि मात्र हामीले दिँदै गरेको जुन 5%मा चाहिँ खरिद बिक्री चाहिँ नि गर्नुपर्ने, बिक्रीमा आउँदाखेरि गर्नुपर्ने भन्दै गर्दाखेरि सुन अहिले चाहिँ 3,20,000को नजिक नजिक पुगिसकेको अवस्था छ र 3,50,000को हाराहारीमा पुग्ने भन्ने जुन त्यो हल्ला छ र विज्ञहरूको अनुसार त्यो पुग्यो भने जुन त्यो 5%ले पनि हामीले पुग्छ कि पुग्दैन भन्ने चाहिँ प्रश्न पुनः चाहिँ खडा हुनेवाला छ। तर पनि हामी व्यवसायको मर्यादाभित्र बसेर काम गर्ने व्यवसाय भएको कारणले गर्दाखेरि हामीले केही सहनुपर्ने अवस्था पक्कै छ। हामी माथि एकजनाको मात्रै निगरानी होइन, हामी माथि झन्डै चाहिँ 5वटा संस्थाको निगरानी हुँदै गर्दाखेरि अहिले फेरि चाहिँ उपभोक्ता अदालत चाहिँ गठन भइसकेको अवस्थामा हामी एकदमै सजग र चनाखो भएर काम गर्नुपर्ने अवस्था छ। यस्तै बेला अब चाहिँ हामीले चाहिँ नि पार्ट पार्ट गरेर ग्रुप वाइज बनाएर फेरि बस्नुपर्ने अवस्था चाहिँ आउला कि भन्ने मलाई चाहिँ लाग्दछ। उपभोक्ता अदालत यति हामीलाई चाहिँ नि डेन्जरको रूपमा, भाइरसको रूपमा आएको छ।
यो हाम्रो लागि मात्रै होइन, विभिन्न अरू अरू चाहिँ प्रडक्टहरूको सामानहरूमा पनि उपभोक्ता अदालत चाहिँ पाइएको छ। विगत एक वर्ष अगाडि न्यु रोडको एकजना व्यापारीलाई झन्डै झन्डै 4-5 हजारको एउटा पाउजो बिक्री गर्दै गर्दाखेरि उहाँले लाखौँ रुपियाँ जरिवाना तिराइएको छ। अस्ति मात्रै बजर पेन्टमा जुन यो रङको क्वालिटीमा उनीहरूले वारेन्टी दिएको चाहिँ त्यो मिलेन, वारेन्टीभन्दा अगाडि चाहिँ रङ खुइल्यो भनेर झन्डै चाहिँ 15 लाख बराबरको बिगो दाबी गरेर उहाँले मुद्दा चाहिँ जितेको अवस्था छ भने अहिलेको आएर हामीलाई जुन यो हामीले बेचिरहेको फुली, जुन बेचिरहेको हामीले चाहिँ नि पाउजु कम गुणस्तर सामानका चाँदीजन्य पदार्थ धातुमा पुनः यो उपभोक्ता अदालत सक्रिय नहोला भन्ने चाहिँ लाग्दैन। यो विषयमा यसरी हलमा भन्दा पनि हामीले विशेष गरी सङ्घमै आए सङ्घमै बसी चाहिँ छलफल गर्नुपर्ने अब तक्का र खाँचो चाहिँ बिस्तारै देखा पर्दै आएको छ। यस्तै एउटा मुद्दा परेको छ मकवानपुरमा, मकवानपुरका एक वरिष्ठ प्रहरी निरीक्षकको हातमा चाहिँ नि त्यस्तै एउटा चाँदी परेको छ, जुन त्यही चाँदीमा उहाँले मुद्दा चाहिँ नि राखेको अवस्था छैन, तर मकवानपुर जिल्लामा बहसको विषय चाहिँ नि अहिले चाहिँ बनेको छ। भोलिको दिनमा ललितपुरमा पनि यही बहसको विषय नबन्ला भन्ने चाहिँ लाग्दैन। यसकारण हामी चाहिँ नि झन् अझ सजग र सतर्क भएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। पक्कै पनि अहिले चाहिँ हामीले चाहिँ जुन यो विलासिता भनौँ या सिप प्रवर्धन शुल्क भनौँ, हाम्रो चाहिँ स्टक मेन्टेन नगरिकन हामीले कुनै पनि बिल काट्ने पर्न सक्ने आधारै छैन अहिलेको अवस्थामा। तर पनि हामीले बजारमा जुन विसङ्गति देखेका छन्, बजारमा जुन अहिले ज्याला फ्री, जर्ती फ्री, केही पनि नलाग्ने भन्ने जुन यो आधारमा जुन यो टिकटकमा अव्यावहारिक रूपमा चाहिँ जुन यो व्यापक रूपमा चल्दै आएको छन्, जुन 100% बाई बाई ग्यारेन्टीमा चल्दै आइरहेका छन्, अबको चाँडै नै छिट्टै हामीले जुन उपत्यका अधिकारको लागि, हामी व्यवसाय अधिकारको लागि उपत्यकामा भएका सम्पूर्ण रत्नाभूषण सङ्घ होस्, शिल्प व्यवसाय सङ्घ होस्, कला व्यवसाय सङ्घ, हस्तकला सङ्घ, यस्ता विभिन्न झन्डै चाहिँ 11-12 वटा सङ्घ संस्था छन्। हाम्रो ललितपुर सुनचाँदी व्यवसायको भवनमै बसेर छिट्टै नै हामीले यसलाई यस्तो एउटा बोल्ड निर्णय गर्न गइरहेका छौँ कि जुन व्यावहारिक रूपमा काम गर्नलाई सरल होस् भनेर सबैले ऐक्यबद्धताका साथ हामीले आवाज उठाउन लागेका छौँ। हामीले उपत्यकाभित्र हामी व्यवसायहरूलाई काम गर्ने वातावरण कमसेकम त्यो त बनाइदिनु पर्यो। अहिले मार्केटमा हेर्नुहोस् त, हामी टिकटकमा ज्याला जर्ती फ्री भनेको पनि हुन्छ हामीले। सबै सामानमा चाहिँ भाउ बढ्दै जाने, सबै सामानको भाउ हामीले चाहिँ ज्याला जर्ती लाग्दै जाने भने सुन चाँदीमा तोलामा 3 लाखभन्दा माथिको सामानमा ज्याला पनि नलाग्ने, जर्ती पनि नलाग्ने। हामीले पक्कै पनि त्यो सामान हामीले चोरीको सामान नहोला, सिट्टैमा आएको त पक्कै पनि नहोला। त्यस कारणले गर्दा यस्ता विसङ्गति र विकृतिलाई चिर्नलाई हामीले उपत्यका फोरम भनेर हामीले जुन गठन गरेका छौँ, विगतमा हामीले उपत्यका भनेर मात्र हामीले भनेकोमा हामी चारवटा जिल्ला मात्रै भएर भएन। अब चारवटा जिल्लामा भएका सम्पूर्ण सङ्गठनहरू, सुन चाँदीमा आबद्ध सम्पूर्ण व्यवसायमा आबद्ध सङ्गठनहरू एक भएर नलागिकन अब महासङ्घले पनि सुन्नेवाला छैन, सरकारले पनि सुन्नेवाला छैन भन्ने हामीलाई लाग्छ। त्यसकारण महासङ्घलाई पनि हामीले चाहिँ सजग बनाउनै पर्छ। हामीले महासङ्घको मात्रै विरोध गरेर काम छैन। त्यस कारणले गर्दाखेरि आजको कार्यक्रममा सदस्य साथीहरूले विनम्रपूर्वक, धैर्यतापूर्वक चाहिँ सुनिदिनु हुन म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। पक्कै पनि राज्य सरकारले लगाइसकेको करलाई अब हामीले केही न केही व्यवस्था गरेर अर्को सालदेखि केही होला कि भन्ने पक्कै पनि आश छन्। हामी आशा गरौँ यो व्यवस्थाले हाम्रो व्यवसायलाई चाहिँ नि परेको नकारात्मक असरलाई सकारात्मक रूपमा कसरी यसमा परिमार्जित गर्ने भन्नेको मूल उद्देश्यका साथ आज हामीले यो कार्यक्रम हामीले चाहिँ राख्न चाहिँ जमर्को गरेका छौँ। पक्कै पनि हामीले यो ढिला गरेकै हौँ। सदस्यहरूले के कस्तो फिडब्याक आउँछ, सदस्यहरूको के गुनासो आउँछ भन्दै गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूले यो कार्यक्रम गर्नु पर्यो, हामीले बिल लेख्न जानेनौँ भनेको भएर हामीले चाहिँ आज चाहिँ लेखेकै हो। तर पनि आज हामीलाई चाहिँ खुसी लाग्छ, यतिका साथीहरूलाई पनि हामीले चाहिँ नि पक्कै पनि सिक्ने र सिकाउने मौका पाएका छौँ। पक्कै पनि मैले पनि यसबाट मैले केही न केही मैले पनि केही सिक्ने चाहिँ अवश्य पनि मौका पाउँछ भन्नेका साथसाथै यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म चाहिँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सुनचाँदी।
उपस्थित सुबिनजीले भर्खरै भनिसक्नु भएको छ, अहिलेको अवस्थामा हामी व्यापारीहरू र चाहिँ नेपाल सरकार र अहिले भर्खरै स्थायित्व पाएको सरकारबाट जसरी नेपालमा नियमन गर्ने लक्ष्य लिएर चाहिँ अगाडि कामहरू बढाएको छ। मलाई लाग्छ हामी जम्मै नियममा बस्न तयार पनि छौँ। त तयार हुनुभन्दा अगाडि अलिकति यो हामी विशेष गरी ललितपुर उद्योग वाणिज्य सङ्घमा सुन चाँदीको मात्र होइन, अरू व्यवसायहरूले पनि कुरा उठाउने गरेको छ। अहिले यो एआईको जमानामा अमेरिकामा के हुन्छ, अहिले भर्खरै हाम्रो नेपालमा पनि त्यो सिस्टम र त्यो इन्फर्मेसन फ्लो भइसकेको अवस्थामा र अहिलेको जेनेरेसनमा त्यो इन्फर्मेसनको एक्सेसिबिलिटी र त्यो इन्फर्मेसनले पारेको प्रभावमा हामी र हामी नेपालमा बस्दै गर्दाखेरि नेपालीहरूले पनि हामी बिर्सन्छौँ कि संसारको एउटा गरिब र चाहिँ पुछारमा परेको देश नेपाल हो भनेर। अनि हामी के गर्न खोज्छौँ भनेदेखि डेभलप कन्ट्रिजको नियमनहरू, नीति नियमहरू हामी लागू गर्न कोसिस गर्छौँ। हाम्रो धरातलमा हाम्रो जनताहरू, हाम्रा व्यवसायीहरू, यहाँका बासिन्दाहरू तयार छन् कि छैन, त्योसँग सरोकार छैन। हामीले पाएको डेभलप कन्ट्रिजको इन्फर्मेसनलाई हामीले पूर्वाधार तयार नगरिकन, जनताहरू तयार नगरिकन, व्यापार व्यवसायहरू तयार नभइकन र चाहिँ कार्यान्वयन गर्ने पक्षहरू तयार नभइकन चाहिँ नेपालमा लागू गर्ने अहिलेको यो नयाँ सरकार आइसके पछाडि व्यापकता यसले पाएको छ। त्यसको मारमा सम्पूर्ण व्यवसायीहरू पनि परेको हामीले महसुस गरेका छौँ। हो, नियममा बस्नुपर्छ, तर डेभलप कन्ट्रिजले त्यो नियमहरू लागू गर्न र त्यो नियममा नियमन गर्नलाई, जनताहरू व्यवसायहरू गर्नलाई कति पूर्वाधार र त्यहाँको सिस्टमहरूलाई चाहिँ उहाँहरूले चाहिँ बनाइसकेको छ त? त्यो बिर्सिएर एकैचोटि उहाँको सिस्टम नेपालमा लागू गर्ने, अझ त साउथ कोरियामा जुन चाहिँ यो बिलिङ सिस्टम छ, नेपालमा लागू गर्ने, साउथ कोरियाको इकोनोमिक स्ट्याटस, उहाँको इन्फ्रास्ट्रक्चर कहाँ पुगेको हामीले मूल्याङ्कन नगरिकन नेपालमा लागू गर्दा यो सम्भव छ त? यहाँ अनपढ मान्छेहरू छन्। अहिले होला म मोबाइल चलाउन सक्छु, इन्टरनेट एक्सेस छ होला। तपाईँको काठमाडौँकै अलिकति पर जानुभयो भनेदेखि 50-60 अथवा चाहिँ 70 वर्ष पुगेका धेरै मान्छेहरू छन्, जसले चाहिँ त्यो इन्टरनेट र टेक्नोलोजीलाई चाहिँ अहिले पनि राम्रोसँग चलाउन जानेका छैनन्। तर हामी कुरा गर्छौँ, एकैचोटि डेभलप कन्ट्रिजको सिस्टमलाई नेपालमा लागू गर्नुपर्छ। यसको मारमा आज हामी परेका छौँ। पक्कै पनि बिल लेखनहरू गर्नुपर्छ, बिल बिजोगहरू बनाउनु पर्छ, तर सिस्टममा बस्नलाई पहिला सरकारले त्यसलाई चाहिँ आफ्नो तयारी नगरेको अवस्थामा हामीले धेरै नै मार परेका छौँ, मारमा परेको छ। तर हामी तयार हौँ। हामीलाई चाहिँ जबरजस्ती सिस्टममा राखिँदै गर्दाखेरि हामीले पनि सरकारलाई चाहिँ करेक्ट गर्ने चाहिँ स्थानहरू हुनसक्छ। हाम्रो मुद्दाहरू, मागहरू हामीले त्यसलाई चाहिँ कलेक्टिभली ललितपुर उद्योग वाणिज्य सङ्घको छात्र सङ्गठनको मार्फत हामीले सम्बन्धित निकाय र राज्य संस्थाहरूसम्म चाहिँ यो मुद्दाहरू हामीले उठाउनुपर्छ। सिस्टमलाई लागू गर्ने हो भनेदेखि सिस्टम कति समयमा लागू गर्ने, एकैचोटि लागू गर्ने कि त्यसलाई चाहिँ समयको 1 वर्ष 1.5 वर्ष पछाडि लागू हुन्छ भन्दै गर्ने हो? यसमा चाहिँ हामीले हतार मान्नुपर्ने पनि छैन जस्तो लाग्छ। धेरै ठाउँहरूमा यी मुद्दाहरू उठ्न थालेको छ। डेभलप कन्ट्रिजको सिस्टम मोस्ट अन्डर डेभलप कन्ट्रिजमा लागू गर्नलाई सबभन्दा पहिला सरकार तिमी पूर्वाधार बनाऊ, तिम्रो जनशक्ति, सरकारी कर्मचारीहरू, त्यो सिस्टमहरूलाई तिमीलाई चाहिँ सिस्टम इन प्लेस गर, त्यस पछाडि हामीसँग आउनु भन्ने कुराहरूमा यो मागहरूलाई चाहिँ हामीले चाहिँ जोरदारका साथ माग गर्नु पनि पर्छ। आज हाम्रो कुरा सुन्ने भन्दा पनि हाम्रो महेश पोखरेलजीलाई हामीले सुन्नुपर्छ। उहाँलाई पनि हामी प्रश्न गरौँ, नेपाल सरकारले यो बिल बिजोग अथवा चाहिँ कर सम्बन्धी चाहिँ नियमन लागू गर्दै गर्दाखेरि हाम्रो पक्षबाट हामीले गर्नुपर्ने मुद्दाहरू के हुन सक्छन्, के कुराहरू हामीले चाहिँ संस्थागत रूपमा नै उठाउनु पर्ने कुराहरू हुन्छन्, तपाईँहरू त्यो कुरामा पनि छलफल गर्नुहोला। तपाईँको आजको यो बसाइमा तपाईँहरूले बिल त लेख्नु नै भएको छ, तर चाहिँ अहिलेको नयाँ सिस्टममा के कस्तो नयाँ परिवर्तनहरू भएको छन्, के नयाँ नियमहरू पालना गर्नुपर्ने भएको छ, यो कुराहरूलाई हाम्रो महेशजीले चाहिँ पक्कै पनि प्रश्न पार्नु हुनेछ। र चाहिँ तपाईँहरूको यो आजको यस कार्यक्रमलाई म चाहिँ पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
आर्थिक वर्ष 2083-84मा जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले वार्षिक बजेट पेश गर्नुभएको थियो। उहाँको वार्षिक बजेटमा अहिले हाम्रो विद्यमान कर प्रणाली, कर व्यवस्था र इभन हाम्रो बिल ढाँचामा चाहिँ व्यापक परिवर्तन भएको पाएकोले सो सम्बन्धी कुरामा विशेष विस्तृत रूपमा खुलस्त पार्न र स्पष्ट पारिदिनु हुन यस कार्यक्रम हामीले आयोजना गरेको छौँ। यसको निम्ति हाम्रो चार्टर्ड एकाउन्टेन्ट श्री महेश पोखरेलज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँको भनाइअनुसार आजको हाम्रो प्रशिक्षण कार्यक्रम करिब 1 घन्टा 30 मिनट रहनेछ। धन्यवाद।
पर्न सक्ने समस्याहरू छन्, त्यसमा चाहिँ हामी एकदमै खुलेर र राम्रोसँग काम गर्न सकियोस् भन्ने मेरो उद्देश्य हो। सङ्घहरूले यस्तो जुन कार्यक्रमहरू आयोजनाहरू गरिरहनु भएको छ, सरकारले जति रिसेन्ट कानुनहरूमा परिवर्तन गरिरहेछ, जति नियमन गरिरहेछ, जति कडाइहरू गरिरहेछ, त्यसले गर्दा व्यवसायीहरूलाई चाहिँ समस्या नपरोस्, होइन, कानुनको कुराहरू सहज रूपमा बुझ्न सकियोस्, भोलि कोही पनि व्यवसायीलाई चाहिँ समस्या पर्ने अवस्था नआओस्, त्यो नै हो मुख्य उद्देश्य। त्यो हुँदाखेरि आजको मेरो मुख्य शीर्षक हजुरको नयाँ जुन आर्थिक वर्ष 2083-84 को बजेट आयो, यो बजेट आउँदाखेरि हामीले एक दुईवटा कुरा ख्याल गर्नुपर्छ। प्रत्येक वर्ष बजेट आउँछ, सामान्यतया तिनटै सरकारले बजेटहरू ल्याउनुहुन्छ। केन्द्रको बजेट आउँदा जेठको 15मा आउँछ, अनि प्रदेशको बजेट आउँदा सामान्यतया असारको 1 गतेभन्दा अगाडि आउँछ र स्थानीय तहहरू जुन नगरपालिकाहरू, पालिकाहरूको बजेट आउँदा चाहिँ सामान्यतया असारको 10 गतेभन्दा अगाडि आउँछ, होइन। यो तिनवटा डेट हामीले ख्याल गर्नुपर्छ, किन सामान्यतया प्रत्येक वर्ष सरकारको चाहिँ कर उठाउने टार्गेट डिफ्रेन्ट भइरहेको हुन्छ नि त, होइन। अघिल्लो वर्ष 12 खर्ब उठाउने भनेको थियो भने योपालि अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको चाहिँ मिसन 16 खर्ब छ। भनेपछि अब 16 खर्ब कर उठाउनको लागि त केही दरलाई परिवर्तन गर्नुपर्छ होला, केही चाहिँ क्षेत्रलाई समेट्नुपर्छ होला, कि भन्छ केही दायरालाई बढाउनुपर्छ होला। त्यो हुँदाखेरि हाम्रो सुनचाँदी क्षेत्रमा चाहिँ करको प्रभाव कस्तो छ त नयाँ आर्थिक वर्षको बजेटमा भन्ने कुरामा अलिकति म विशेष छलफल गर्छु। त्यसपछि यावत रूपमा जुन बिल काट्ने कुराहरू छ, बिलको फर्मेटहरू छ र सामान्यतया लेखा सम्बन्धी, होइन, सुनचाँदी क्षेत्रका जुन क्रिटिकल लेखाका एरियाहरू छ, बिक्री सम्बन्धी कुरा, खरिद सम्बन्धी कुरा र अलि बढी छलफल गर्नुपर्ने ज्याला जर्तीका कुरा र स्टक व्यवस्थापन सम्बन्धी कुरा। ज्यालाको हिसाब कसरी गर्ने या भनौँ जर्तीमा जुन हाम्रो हिसाब राख्ने तरिका छ र स्टक व्यवस्थापन, विशेष गरी त हाम्रो स्टक व्यवस्थापनमा धेरै समस्याहरू आउँछ, किन खरिद गर्ने स्रोतहरू फरक छन्। कहिले चाहिँ हामीले सङ्घको सिफारिसमा ब्याङ्कबाट खरिद गरिरहेछौँ, कहिले अब ग्राहकबाट खरिद गरिरहेछौँ। ग्राहकबाट खरिद गर्दाखेरि केही पर्सेन्टेज प्युरिफिकेसन्समा हामीलाई घाटा लाग्छ भनेर चाहिँ हामीले खरिद गरिरहेछौँ। त्यो घाटा पनि हुन सकेको छ, कहिले कहिले चाहिँ के थाहा अब नाफा पनि हुनसक्छ। भनेपछि त्यो समग्र हाम्रो अलिकति व्यवसाय पनि थोरै क्रिटिकल भएपछि जुन त्यो सुन चाँदीको क्षेत्रको क्रिटिकल अकाउन्टिङमा पनि हामीले यहाँ छलफल गर्नुपर्छ। र हिसाब राख्ने विषय आफैमा पनि थोरै चाहिँ टेक्निकल विषय हो। यसमा हिसाब सही तरिकाबाट कसरी राख्नुपर्छ भन्ने विषयमा युनिभर्सिटीले नै चाहिँ करिकुलम बनाएर 8-9 कक्षादेखि लिएर अब मास्टर लेभलसम्म पनि पढाइ हुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै पर्फेक्टली हिसाब राख्ने भन्दा पनि सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा हामीले त अझ बढी बुझ्नु भने व्यवहारिक रूपमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ बुझ्न आवश्यक छ। र आज हाम्रो यो जे कार्यक्रम हामीले यहाँ सम्पन्न गर्छौँ या जे हामीले अध्ययन गर्छौँ, कम्तीमा आजको विगतसम्म जस्तो अवस्थामा हाम्रो हिसाब किताब भए पनि भोलि चाहिँ होइन, भोलिबाट सुरुवात गर्दाखेरि चाहिँ एउटा स्टेजमा हामीले लान सकियोस्, अलिकति सुधार गर्न सकियोस् र सरकारले भोलि हेर्न आउँदा, कोही निरीक्षण गरेर हेर्न आउँदा या कोही अनुमान गरेर हेर्न आउँदाखेरि चाहिँ हाम्रो इन्टेन्सन if positive छ, हामी चाहिँ गलत नियतको छैनौँ, हामीलाई हिसाब राख्न चाहिँ छ, हामीले चाहिँ सही तरिकाबाट पारदर्शी हिसाब देखाउनु छ भने थोरै मात्रै तलमाथि भएर या भनौँ थोरै हिसाब राख्ने ढाँचा नमिलेको कारणमा हामीलाई समस्या केही पनि पर्दैन। त्यस्तो पऱ्यो भने सङ्घ छ तपाईँहरूसँग, महासङ्घ छ, म व्यक्तिगत रूपमा छु र हाम्रो पनि तपाईँको सिङ्गो जग्गा तपाईँहरूसँग हुन्छ। भनेको हामी पनि तपाईँहरूलाई डिफेन्ड गर्छौँ कि नियतमा समस्या छैन भने सामान्य तरिका कोही व्यवसायीले सामान्य त्रुटि गर्दैमा कसैलाई पनि तपाईँको ठुलो कारवाही गर्न मिल्दैन। ठिक छ। अब म नयाँ आर्थिक ऐन जुन 2083मा हामीले बुझ्नुपर्ने कुरा, योभन्दा अगाडि जुन आर्थिक ऐन 2082 थियो त्यसमा सुनचाँदी क्षेत्रको समग्र रकम भनौँ न जति कारोबार भए पनि 2% विलासिता शुल्क उठाउने प्रचलन नियम थियो, जुन सुनमा मात्रै लागु थियो। सुनको गरगहना बिक्री गर्दा 2% विलासिता शुल्क लाग्थ्यो, जुन विषय सबै कारोबारमा चाहिँ आर्थिक ऐन 2082बाट कम्पलसरी भएको थियो।
विलासिता शुल्क लाग्ने कुरा, सुनमा लाग्ने कुरा चाहिँ फेरि आर्थिक ऐन 2081 बाटै आएको हो। त्यो बेलामा 10 लाखको लिमिट थियो, तपाईँलाई थाहा थियो होला। 10 लाखभन्दा बढीको कारोबार गर्दाखेरि चाहिँ सुनको गहना बेच्दाखेरि 2% विलासिता उठाउनुपर्छ भन्ने व्यवस्था आर्थिक ऐन 2081 मै आयो। तर त्यो तरिकाबाट इफेक्टिभली कर उठ्न नसकेपछि यो 10 लाखको लिमिटले त काम गरेन भनेपछि चाहिँ आर्थिक ऐन 2082 बाट त्यो 10 लाखको लिमिटलाई घटाएर जति रकमको सुन या सुनको गरगहना बिक्री गरे पनि चाहिँ विलासिता 2% उठाउनुपर्छ भन्ने आयो। तर यो सुन भन्ने चिज पनि व्यवसायीले बेच्नुहुन्न, सामान्यतया व्यवसायीले बेच्ने त सुन होइन नि त, गहना हो। भनेपछि त अब B2B मा चाहिँ यो सिप प्रवर्धन, के अरे, विलासिता शुल्क लाउन नमिल्ने रहेछ भनेर हाम्रो आन्दोलनपछि तपाईँको B2B मा चाहिँ सिप, के अरे, विलासिता शुल्क नउठाउने, तर ग्राहकलाई चाहिँ बिल काट्दाखेरि 2% विलासिता शुल्क उठाउने व्यवस्था थियो, जुन आर्थिक ऐन 2082 बाट आएको थियो। आर्थिक ऐन 2083 मा चाहिँ के छ त भन्दा 2% विलासिता शुल्क खारेज गरेको छ, करको नाम पनि परिवर्तन भएको छ, या भनौँ त्यस्तै खालको प्रकृतिको अर्को कर हाम्रो क्षेत्रमा लगाइएको छ, जसको नाम चाहिँ सिप प्रवर्धन शुल्क छ। अब यो पहिला सुनमा मात्रै लगाइएको करलाई चाहिँ अब अलिकति चाहिँ क्षेत्र विस्तार भनौँ या दायरा विस्तार गरेर सुन र चाँदी दुवैमा लाग्न थालेको छ है। तर अब कुन समयमा लाग्छ भन्दाखेरि हामीले जब ग्राहकलाई सुन र चाँदीको गरगहना या भनौँ सुन र चाँदीको बिक्री गर्छौँ भने अन्तिम ग्राहकलाई बिक्री गर्दाको समयमा बिल काट्नुपर्छ। व्यवसायीले व्यवसायीलाई नै बेचेको अवस्थामा भने फेरि चाहिँ 0.5% सिप प्रवर्धन उठाइरहनु परेन, किनभने त्यो चाहिँ अन्तिम उपभोक्ता भएनन् है। यसमा एकदमै प्रष्ट हुनु पर्यो। अन्तिम उपभोक्ता भनेको ग्राहकलाई हामीले सुन र चाँदी दुवैको, तपाईँको जस्तै सुन बेचे पनि चाँदी बेचे पनि या सुन र चाँदीका दुवै गहना बेचे पनि हामीले चाहिँ अब 0.5 प्रतिशतको दरले सिप प्रवर्धन शुल्क नामको कर उठाउनु पर्यो। त्यो भनेको अब हजुरले 10 लाख रुपियाँको सुन बेच्नुभयो भने, होइन, त्यसमा हजुरले 0.5% भनेको कति आयो भन्दा 5000 रुपियाँ। 5000 रुपियाँ चाहिँ ग्राहकबाट चाहिँ करको नाममा पैसा उठाइदिनु पर्यो। सरकारको नाममा कर उठाउने भन्ने बित्तिकै हामी त के हुन्छौँ भन्दाखेरि हामीले चाहिँ मिडिएटरको रूपमा काम गर्ने हो, ग्राहकबाट उठाइदिने हो, हामीले केही दिन राख्ने हो, त्यसपछि सरकारको खातामा त्यो पैसालाई जम्मा गरिदिने हो। त्यो कति दिनभित्र जम्मा गरिदिनुपर्छ भनेर पनि कानुनले प्रष्ट गरिदिएको छ। हामीले महिनाभरि कारोबार गर्ने, अब अहिले नेपाली क्यालेन्डर अहिले हजुरको भदौ चलिरहेछ, भदौको 1 गते पनि बिक्री हुन्छ, भदौको 2 गते पनि बिक्री हुन्छ, भदौ 3 भनेको भदौको महिनाभरि कारोबार गर्ने, भदौको महिनाभरि नै बिल काट्दाखेरि ग्राहकसँग पैसा पनि उठाउने। अब त्यो पैसा चाहिँ सरकारलाई कहिले बुझाइदिने भन्दा अब असोजको 25 भित्र लगेर बुझाइदिने, भनेको अर्को महिनाको 25 भित्र लगेर बुझाइदिने। छिटो बुझाउन भने पाइयो फेरि, होइन? भदौको पैसा म चाहिँ असोजको ल 10 गते बुझाइदिन्छु, असोजको 5 गते बुझाइदिन्छु भन्न चाहिँ पाइयो, तर त्यो 25 गतेभन्दा ढिलो बुझाइदिनु चाहिँ भएन। किनभने हामीले त त्यो सरकारकै पैसा भनौँ न, राजस्व त सरकारकै पैसा हो, हामीले त ग्राहकबाट उठाएर केही समय राखेको मात्रै हो नि त है। महिनाभरिको कारोबार पुरा नभएको कारणले गर्दा, किन महिनाभरिको हामीलाई बिक्री थाहा छैन, महिना नमरेसम्म त महिनाभरिको बिक्री थाहा छैन, महिनाभरि उठाएको कर थाहा छैन। त्यो हुँदाखेरि सामान्यतया सिप प्रवर्धन शुल्कमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा अन्तिम ग्राहकलाई जुन बिल काटिन्छ त्यो बिल काट्दाखेरि 0.5 प्रतिशतको दरले हामीले सिप प्रवर्धन शुल्क उठाउनु पर्यो र अर्को महिनाको 25 गतेभित्रमा हामीले चाहिँ सरकारको खातामा, मेरो गोजीबाट ब्याङ्क खाताबाट घट्नु पर्यो र सरकारको राजस्व खातामा त्यो पैसा हामीले जम्मा गरिदिनु पर्यो। ठिक छ। सँगसँगै अर्को के पनि भन्छ त भन्दा हामीले पैसा पनि बुझाइदिनु पर्यो, सँगसँगै विवरण पनि बुझाइदिनु पर्यो। विवरण भनेको चाहिँ अब त्यो हामीले ल महिनाभरिमा कारोबार गर्दा चाहिँ सुन र चाँदी दुवै गरेर 1 करोडको कारोबार गऱ्यौँ भने अब त 1 करोड एउटै चाहिँ ग्राहकले लगेको सुन त होइन भनेर त्यो सबै बिक्रीको बिल बिजक वाइज भनौँ न, 1 नम्बर बिलबाट यो मान्छेले खरिद गर्यो, 2 नम्बर चाहिँ बिक्रीबाट, के अरे बिलबाट यो मान्छेले खरिद गर्यो भने त्यो जुन त्यो बिलको डिटेल्स भनौँ न, समग्र ग्राहकहरूको डिटेल्स, त्यो हिसाब पनि हामीले चाहिँ सरकारलाई बुझाइदिनुपर्छ। त्यो पनि कहिले बुझाउने भन्दा अर्को महिनाको 25 गतेभित्रै हो। हिसाब बुझाउने र कर बुझाउने फरक विषय हो। हिसाब नबुझाउँदाखेरि शुल्क लगाइरहेको हुन्छ भने अब करै नबुझाउँदा त चाहिँ ब्याज लगाउनु पर्यो, किन सरकारको पैसा हामीले चलाए जस्तो भयो। त्यो हुँदाखेरि चाहिँ हामीले सरकारलाई समयमा चाहिँ ट्याक्स बुझाउनुपर्छ र विवरण पनि समयमा बुझाउनुपर्छ। अब त्यही कर उठाउने प्रयोजनको लागि चाहिँ हाम्रो बिलको फर्मेट अलिकति चेन्ज भएको हो है। हाम्रो आज मुख्य जुन छलफलको विषय छ बिल बिजकको फर्मेटमा हामीले अब बिल बिजक कसरी काट्ने भन्ने विषय म यहाँ हजुरहरूलाई प्र्याक्टिकल्ली बिलकै फर्मेट देखाएर पनि यसरी बिल काट्नुपर्छ है भन्ने कुरा सिकाउँछु। तर थ्योरिटिकल कुरामा पनि कसैमा चाहिँ के हुन्छ, बिल काट्ने कुरामै समस्या हुन्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हजुरको कर उठाउने विषयमै समस्या हुन्छ। त्यसमा समस्या नहोस् भनेर म थोरै थ्योरिटिकल कुरामा पनि छलफल गरेको। म 10 मिनटमा सकाइहाल्छु यो कानुन सम्बन्धी व्यवस्था। अर्को अघि जुन प्रमुख अतिथिज्यूले भन्नुभयो, यसमा सुधार गर्नुपर्ने या चाहिँ साना व्यवसायीहरूलाई जुन सहज हुन सक्ने यसमा सुधार गर्नुपर्ने ठाउँ के के थिए त भन्दा पहिला कुरा त नेपालमा झन्डै 26,000 भन्दा बढी सुनचाँदी क्षेत्रमा काम गर्ने व्यवसायीहरू हुनुहुन्छ। सबैको कारोबारको रकम एउटै लेभलको छैन, धेरै साना व्यवसायीहरू हुन्छ, केही मध्यम स्तरमा र केही ठुला व्यवसायीहरू हुनुहुन्छ। अब साना व्यवसायीलाई त त्यो एडमिनिस्ट्रेटिभ कस्ट बढी पऱ्यो नि त, उहाँहरूलाई चाहिँ हिसाब बुझाउन नै महिना महिनामा हिसाब बुझाउन पनि असहज भयो, पैसा बुझाउन पनि असहज भयो। यस्तो बेलामा हामीले के गर्न सक्थ्यौँ त भन्दा यो रकमको आधारमा हिसाब बुझाउने डेडलाइनहरू चाहिँ कसैलाई धेरै कसैलाई थोरै पारिदिन सक्थ्यौँ क्या। जस्तै अब तपाईँको वर्षभरिको कारोबार जम्मा 1 करोड मात्रै छ भने तपाईँले 6 महिनामा एकचोटि हिसाब हाल्ने व्यवस्था बनाइदिए भए पनि त हुन्थ्यो होला, होइन? महिना महिनाको सट्टा चाहिँ 6 महिनामा एकचोटि हाल्ने या भनौँ अझ वर्षमा एकचोटि हाल्ने सिस्टम ल्याउन सकिन्थ्यो होला त्योभन्दा पनि साना व्यवसायीलाई। धेरै ठुला व्यवसायी छन् जसले 50 करोडभन्दा माथिको कारोबार गर्छ, उनीहरूलाई महिना महिनामा ल तिमीहरू हिसाब हाल, महिना महिनामा पैसा तिर भन्ने व्यवस्था ल्याउन सकिन्थ्यो होला। भनेपछि हामीले कर तिर्ने र हिसाब बुझाउने डेडलाइन चाहिँ सानालाई चाहिँ अलिकति बढी समय र ठुलालाई चाहिँ अलिकति टाइट नियमन गर्न सक्थ्यौँ। त्यो हुँदाखेरि पनि हाम्रो चाहिँ व्यवसायीहरू, धेरै साना व्यवसायीहरूलाई पनि के हुन्थ्यो त भन्दा राहत हुन्थ्यो। महिना महिनामै हजुरको विवरण बुझाउनु पर्ने र महिना महिनामा कर तिर्नुपर्ने कुराहरूलाई अलिकति सहजीकरण गर्न सकिन्थ्यो। नेपालमा कर तिर्नकै लागि भ्याटमा चाहिँ 1 करोडभन्दा घटी कारोबार गर्दा 4 महिना सिस्टम, 4 महिना समय दिइन्छ। अहिले भ्याटको सिस्टम नेपालमा अलरेडी जुन कानुन छ त्यसले के भन्छ त भन्दा हजुरको भ्याट ग्राहकसँग उठाउनु भयो तर तपाईँको वर्षभरिको कारोबार 1 करोडभन्दा घटी छ भने त तपाईँले कर बुझाउने र हिसाब बुझाउने दुइटै समय 4 महिना छ। तर अब हाम्रो जुन सिप प्रवर्धन शुल्क सम्बन्धी व्यवस्था त अब सबै सानो भए पनि ठुलो भए पनि एक एक महिनामै भयो। त्यो हुँदाखेरि पनि के हुन्छ त भन्दा व्यवसायी जो साना व्यवसायीहरू हुन्छ उहाँहरूलाई चाहिँ अलिकति बढी समस्या पर्छ। यो क्षेत्रमा हामीले सुधार गर्न सकिन्छ। अब हजुरहरूलाई एकदमै कठिनाइ भइरहेको अवस्थामा हामीले विगतमा आन्दोलन गर्दाखेरि करै खारेजी गर्नेसम्मको चाहिँ हामीले मागहरू राखेका थियौँ। सोचे अनुरूपको चाहिँ सरकारले हाम्रा मागहरू चाहिँ सुनवाई गरेको छैन। त्यो हुँदाखेरि हामीले यो भित्रकै पनि अरू केही सुधार गर्न सक्ने ठाउँहरू छन् भने चाहिँ यस्तो कुराहरू माग गर्न सकिन्छ। एउटा यहाँ स्लाइडमा पनि मैले सिप प्रवर्धन शुल्क जुन आर्थिक ऐन 2083 को अनुसूची 6 को 1 देखि 16 सम्मका व्यवस्था छन्, जसले चाहिँ 0.5% लाग्छ र सुन र चाँदी दुवैमा लाग्छ भन्ने व्यवस्था गरेको छ। त्यस्तै गरी शुल्क दाखिला गर्नुपर्छ अर्को महिनाको 25 गतेभित्रमा। अनि अर्को कुरा भनेको चाहिँ कर सरकारले उठाउने र तिर्नुपर्ने जुन डेडलाइन दिएको छ, सामान्यतया एक महिनाभरिमा कारोबार गर न अर्को महिनाको 25 गतेभित्र बुझाऊ भन्ने कुरा। अब हामीले जानी जानी कर उठाएको छैनौँ भने सरकारले हामीलाई जरिवानाहरू गरिरहेको हुन्छ है। त्यस्तो बेलामा चाहिँ हामीले सरकारको जुन आधिकारिक निकाय छ, सामान्यतया कर उठाउने भनेको आन्तरिक राजस्व विभागले हो, विभाग अन्तर्गतका आन्तरिक राजस्व कार्यालयहरूले कर उठाइरहेका हुन्छन् भने हामीले आन्तरिक राजस्व विभागमै गएर पनि उजुरी गर्न सक्छौँ कहिलेकाहीँ हामीलाई अन्याय पऱ्यो भने। जस्तै अब कर अधिकृतले चाहिँ नलाग्ने ठाउँमा कर उठाउनलाई हामीलाई चाहिँ दबाब दिनुभयो होइन, हामीलाई अन्याय भयो भने चाहिँ त्यहाँ हजुरको डिजी भनेको चाहिँ जुन सहसचिव लेभलको व्यक्ति हुनुहुन्छ उहाँमा पनि हामीले पुनरावेदन दिन सक्छौँ। त्यो भनेको चाहिँ हामीले सरकारले न्याय दिने भने चाहिँ अन्तिम ठाउँ भनेको डिजी नै हो करको केसमा। सरकारले न्याय दिएन भने हामीसँग न्यायिक निकाय छ, हामी अदालतसम्म जान मिल्छ। पछि यदि डिजीहरूले या भनौँ हजुरको आन्तरिक राजस्व विभागबाट हामीलाई न्याय भएन भने हामी कानुनी रूपमा चाहिँ त्योभन्दा माथिको निकाय राजस्व न्यायाधिकरण भन्छ, राजस्व न्यायाधिकरणमा पनि हामी जान मिल्छ र त्योभन्दा पनि माथि भनेको चाहिँ हामी सर्वोच्च अदालतसम्म पनि जान मिल्छ। इफ हामीलाई कानुनी व्यवस्थामा भएको भन्दा अलिकति अन्याय तरिकाबाट कर उठाइयो भन्ने व्यवस्था त्यस्तो लाग्छ भने हामी त्योभन्दा माथिल्लो निकायमा अल्टिमेटली सर्वोच्चसम्म पुग्न पनि सक्छौँ। त्यही भएर कानुनी राज्य भन्ने बित्तिकै हामीले कानुन बुझ्ने हो है, कानुन बुझ्ने हो स्पष्ट रूपमा र कानुन बमोजिम कर तिर्ने हो। र यदि तिर्दाखेरि पनि हामीलाई समस्या यदि पर्न सक्छ भने हामी न्यायिक निकायमा जानुपर्ने हुनसक्छ। ठिक छ, अलिकति अगाडि जाउँ। अब यहाँ मैले सानो इक्जाम्पल दिएको, यो बुझिहाल्नुभयो। सुन र चाँदीको दुइटैमा लाग्छ, बिक्री गर्दा लाग्छ र बिक्रीको बखतमा र लाग्दाखेरि 0.5% लाग्छ भन्ने इक्जाम्पल। 2 लाखको बेच्यो भने 1000 रुपियाँ कर लाग्छ है, सिप प्रवर्धन शुल्क भन्ने चाहिँ छ। यो सामान्य विषय हो, हजुरले बुझ्नुहुन्छ होला। यसमा मैले धेरै छलफल गरिनँ, अगाडि जाउँ थोरै। टाइम पनि भइहाल्यो। 25 गते बुझाउने, हरेक महिना बुझाउने र राजस्व कार्यालय सम्बन्धित आन्तरिक राजस्व कार्यालयले एडमिनिस्ट्रेसन्स गर्छ यो विषयहरू। यो स्लाइडहरू म सेयर गरौँला तपाईँहरूलाई, एकदमै ढुक्क भएर मेरो अब आवाजमै ध्यान दिनु होला। यो स्लाइडहरू म सङ्घमा पठाइदिन्छु, त्यो हुँदाखेरि सदस्यहरूलाई पठाइदिनुहुन्छ। अलिकति अगाडि जाउँ। अब यो अर्को एउटा कुरा मैले सुरुमै भने, कर लाग्दाखेरि तपाईँको सुन र चाँदी दुवैमा लाग्छ र 0.5% लाग्छ। 10 लाखको बिक्री गर्दाखेरि त 5000 त हामीले अनिवार्य ग्राहकबाट उठाउनु पर्यो। अब 5000 उठाइएन र सरकारी निकायबाट हामीलाई अनुगमन आउँदाखेरि चाहिँ भेटियो भने त्यो 5000 मात्रै तिरेर चाहिँ पुग्दैन, किन 5000 त पहिले पनि तिर्नु पर्थ्यो। हामीले उठाउनु पर्ने कर नउठाएको अवस्थामा चाहिँ कर अधिकृतले इन्स्ट्यान्टली हामीलाई 25% जरिमाना लगाउन सक्छन्। त्यो भनेको चाहिँ 5000 कर नउठेको कारणले गर्दा अरू 1250 नै तिर्नुपर्छ।
हैन? त्यो हुँदाखेरि हामी बुझ्नु पर्यो जरिमाना थप दस्तुर त लागिहाल्छ, किन समयमा नतिर्दाखेरि ब्याज त तिर्नु पर्यो सरकारलाई। तर हामीले जानी जानी नउठाएको अवस्था छ भने चाहिँ हैन, विगतमा अब सुनमा मात्रै उठाएको बानी योपालि चाँदीमा पनि आएको छ। 10 लाखको चाँदी चाहिँ बेच्नुभयो तर अब 0.5% उठाउनु भएन भनेपछि 5,000 त राजस्व गुम्यो सरकारको, भनेपछि त्यस्तो बेलामा 5,000 त तिर्नै पर्यो, अरू त्यसको 25% भनेको 1,250 रुपियाँ पनि तिर्नु पर्यो हैन। अब चाहिँ हजुरको भदौको कारोबार छ, त्यो कुरा चाहिँ असोजको 25 भित्रै थाहा पायो भने ब्याज लागेन, तर अब असोजभन्दा पनि ढिलो भएको छ भने त त्यो उठ्नुपर्ने राजस्वमा ब्याजहरू पनि तिर्दै जानुपर्छ। यो 25% एसेसमेन्ट गर्न सक्छन् भन्ने कुराहरू छ। अलिकति अगाडि जाउँ। ढिलो या कम दाखिला गरे वार्षिक 15% ब्याज लाग्छ भन्ने कुरा गरिहालेँ मैले। र अर्को भनेको विवरण नबुझाउने, पैसा नबुझाउँदाखेरि चाहिँ ब्याज लाग्छ हैन। पैसा नबुझाउने भनेको त ग्राहकसँग पैसा लियो अनि हाम्रो गोजीमा राख्यो अनि सरकारको खातामा नदिए जस्तो भयो नि त हैन। त अर्काको पैसा धेरै चलायो भने त चाहिँ ब्याङ्कले ब्याज लिए जस्तै सरकारले पनि ब्याज लिनु पर्यो, 15% ब्याज तिर्नुपर्छ राज्यलाई। तर हिसाब बेलामा बुझाइएन, जुन मैले भने 1 करोडको कारोबार गर्दाखेरि त एउटै व्यक्तिले 1 करोडको त बिक्री के अरे हामीले बिक्री गरे होइन, उसले खरिद गरे होइन, 1 करोडभित्र त धेरै ग्राहकको विवरण छ नि त। भनेपछि ल 100वटा ग्राहक होला, कोही 50वटा ग्राहक होला, त्यसको विवरण नबुझाउँदाखेरि कम्तीमा 1,000 फाइन लाग्छ। या सामान्यतया जुन तिर्नुपर्ने कर रकम छ त्यसको 0.5% पर डेको दरले फाइन लाग्छ। यो फाइन कति लाग्छ भन्ने कुरा हामीले धेरै चाहिँ बुझ्नुभन्दा पनि हामीले यो इम्प्लिमेन्टेसन्स गर्नु पऱ्यो कि लागू गराउनु पऱ्यो। अनि कहिलेकाहीँ के हुन्छ भने अघिल्लो वर्ष चाहिँ जुन विलासिता शुल्क सम्बन्धी विवरण थियो, विवरण बुझाउने कुरा एकदमै बढी मतलब फोकस गरिएको एरिया थियो क्या। त्यहाँ चाहिँ ब्याजभन्दा बढी चाहिँ थप दस्तुर लाग्थ्यो विवरण नबुझाउँदाखेरि है। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जरिमानामा ग्राभिटी हेरिन्छ क्या। कहिलेकाहीँ जरिमाना यस्तो कायम गरिन्छ त्यो काम व्यवसायले गर्दै नगरोस्। जस्तै तपाईँले कम्प्युटराइज प्रणालीबाट बिल काटिरहनु भएको छ र भनेको 10 करोडभन्दा माथि छ भने अहिले अनिवार्य हामीले कम्प्युटरबाट बिल काट्छौँ, अनलाइन प्रणालीमा जान्छौँ। तर तपाईँले बिल डिलिट गर्नुभयो, सपोज मान्नु तपाईँले 1देखि 50 नम्बरसम्म बिल काट्नुभयो र बिल 50 नम्बरको बिल भयो, तर तपाईँले त्यो 50 नम्बरको बिललाई चाहिँ देखाउन चाहनु भएन, लुकाउनलाई तपाईँले त्यो बिल डिलिट गर्नु भने एउटा बिल डिलिट गरेको आधारमा तपाईँलाई 5 लाख रुपियाँ फाइन लाग्छ। त्यो राज्यले 5 लाख त्यत्तिकै राखेको होइन क्या, त्यो व्यवसायीले यस्तो काम गर्दै गर्नुहुन्न भनेर राखेको हो। भन्न खोजेको जरिमानाका विषयहरू कस्ता हुन्छन् त भन्दा जरिमानामा चाहिँ त्यो काम गरे बापतको ग्राभिटी हेरिन्छ, सिधा कुरा है। हिसाब नबुझाउँदाको ग्राभिटी ठुलो हुने रहेछ भने यो फाइन एकदमै धेरै हुनसक्छ। त्यो हुँदाखेरि फाइन कति लाग्छ भन्दा धेरै याद गर्ने विषय होइन, यो त प्रत्येक वर्ष चेन्ज हुन्छन्। भनेपछि हामीले कानुनमा यस्तो व्यवस्था आएको छ, हामीले अब यो कानुनी व्यवस्था मान्नुपर्छ भनेर जानुपर्छ, बुझ्नुभयो त। अब अघिल्लो वर्ष विलासिता नहाल्ने व्यवसायीहरूलाई यो वर्ष चाहिँ तिर्न जाने भने विलासिता करभन्दा बढी फाइन लाग्छ। त्यो हुँदाखेरि हामीले त फाइन चाहिँ कति लाग्छ भन्ने कुरा त बेलैमा थाहा पाएको थियौँ भने त चाहिँ बेलैमा इम्प्लिमेन्टेसन गर्थ्यौँ होला। त्यो हुँदाखेरि फाइन कति लाग्छ भनेर हामी धेरै हेर्ने होइन, हामीले चाहिँ कानुनलाई लागू गर्दै जाने हो। यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। मैले अघि भनिहालेँ फाइन कति लगाउने भन्दा त्यो पछाडिको ग्राभिटी हेरिन्छ क्या, यसले के के असर गर्न सक्छ त होइन। बिलै डिलिट गर्छ होइन, कम्प्युटरै लुकाउँछ, एउटा सँगसँगै अर्को पनि सफ्टवेयर राख्छ भने चाहिँ त व्यवसायीले त चाहिँ फटाइ गर्ने रहेछ भनेपछि त्यस्तो बेलामा फाइनहरू अभियसली धेरै हुन्छ, बुझ्नुभयो त। अगाडि जाउँ। अब यो मैले अलिकति अझ अगाडि जाउँ, त्यो 16वटा बुँदा यसमा जाउँ। जम्मा जम्मी कानुनमा आएको एउटा 16वटा बुँदाहरू हो, यो अलिकति सानो भयो होला। यो हजुरले अनुसूची 6 भन्ने छ आर्थिक ऐन 2083 को, यसमा पनि प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। अब सुन र चाँदीमा लाग्छ, अन्तिम उपभोक्तालाई लाग्छ, अर्को महिनाको 25 गते बुझाउनुपर्छ, तपाईँको टाइमली बुझाइएन भने चाहिँ कर अधिकृत एसेसमेन्ट गर्न सक्छ भन्ने व्यवस्था नै हो। मैले अघि भनिहालेँ कानुन बमोजिम ट्याक्स तिर्नु पर्यो, कानुन बमोजिम ट्याक्स तिरिएन भने सरकारले हामीलाई चाहिँ जरिमाना लगाएर ब्याजसहित पैसा असुल गर्छ। सरकारले भनेको कुरामा हामीलाई अन्याय भयो जस्तो लाग्यो भने उसको मुख्य मान्छे जुन डिजीसम्म जान मिल्छ, डिजीले पनि हामीलाई अन्याय गरे जस्तो हामीलाई चाहिँ अनुभव भयो भने हामी न्यायिक निकाय भनेको चाहिँ अदालततिर जान मिल्छ, जुन भनेको पहिलो राजस्व न्यायाधिकरण हो, दोस्रो चाहिँ सर्वोच्च अदालत हो। यसमा टाइमहरू दिएको छ, कर अधिकृतले हजुरकोमा आएर एसेसमेन्ट गर्नुभयो र तपाईँलाई चित्त बुझेन भने डिजीकोमा जानलाई 30 दिन समय दिएको छ है। त्यस्तै गरी डिजीले हजुरलाई डिसिजन गर्नुपर्ने समय 60 दिनको दिएको छ भने तपाईँको डिजीले चाहिँ डिसिजन गरेको 35 दिनभित्र चाहिँ राजस्व न्यायाधिकरण जानुपर्छ भन्ने कुरा गरेको छ। र राजस्व न्यायाधिकरण गयौँ भने चाहिँ हामी त अब अदालती प्रक्रियामा गयौँ भने चाहिँ कर कार्यालयलाई चाहिँ 15 दिनभित्रमा सूचना दिनुपर्छ भन्ने कुरा गरेको छ। यो चाहिँ सबै कानुनी व्यवस्थाहरू हजुरलाई थाहा होस् भनेर मैले यो स्लाइड राखिदिएको मात्रै हो, ठिक छ। सी प्रवर्धन शुल्क कति लाग्छ भन्ने विषयमा म यति मात्रै छलफल गर्छु। यसमै केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। चाहिँ बिलमा उल्लेख गर है भन्छ, त्यो भनेको के हो भन्दा कर लागिरहेको छ भने कर लाग्ने मूल्य कति त्यही त भन्नु पर्यो होला होइन। जस्तै मैले सुन र चाँदी बेचेँ, सुन र चाँदी बाहेक अब पत्थरहरू पनि बेचेँ। सरकारले सी प्रवर्धन नामको शुल्क लगाएको छ। सुन र चाँदीमा चाहिँ म सी प्रवर्धन उठाउँछु तर पत्थरमा उठाउँदिनँ। भनेपछि त त्यो ग्राहकले दिएको जम्मा पैसा मध्ये कर लाग्ने कति, कर नलाग्ने कति त भित्रबाट छुट्याइदिनु पर्यो, होइन? त्यसै गरी ग्राहकले तिरेको पैसा मध्ये हामीले गहना बेचिरहेको छौँ भने के के चिज बेचिरहेको छौँ त? गहना बेच्नु भनेको त सुन पनि बेच्नु हो, होइन? त्यसपछिको मेकिङ चार्ज पनि बेच्नु हो नि त। हामीले त्यसलाई जर्ती भनौँ या भनौँ हजुरको चाहिँ ज्याला भनौँ, हामीले त मेकिङ चार्ज पनि बेचिरहेको छौँ, मेकिङ चार्जको सर्भिस पनि बेचिरहेको छौँ। भनेपछि तिम्रो यो बिक्रीमा ग्राहकले गहना लाँदा सुन कति लग्यो र मेकिङ चार्ज कति पैसा तिर्यो त्यो पनि चिज खुलाइदिनु पऱ्यो बिलमा, होइन त? भनेपछि यो सबै कुराहरू स्पष्ट आओस् भनेर चाहिँ यो बिलको फर्मेटहरू आएको हो है। त्यो भएर तपाईँलाई जुन बिलको फर्मेट आएको छ यसमा हजुरको अगाडि बढी जुन सिरियल नम्बर छ, सिरियल नम्बर, एसएस कोड, विवरण अनि तौल, जर्ती, जम्मा ग्राम, दर प्रति 10 ग्राम, शुल्क कर नलाग्ने मूल्य, शुल्क कर या शुल्क लाग्ने मूल्य, कर लाग्ने मूल्य र जम्मा मूल्य। ठिक छ? सुन्नु है, यसमा के के विवरणहरू खुलाउने भन्ने कुरा हजुर स्पष्ट हुनुपर्छ। अब यो अलिकति तपाईँले आज यहाँ सिकेर अहिले भर्खर चाहिँ गएर कारोबार गर्नुपर्ने चिज हो, त्यो भएर यसलाई अलिकति ध्यान दिनु होला कि यसको टेक्निकल एस्पेक्ट के हो भन्ने कुरा। ठिक छ? सुन्नु है, पहिलो यो बिल जुन हामीले हजुरहरूको हातमा दिएको छौँ, यो बिल भ्याटमा दर्ता भएका सही व्यवसायीले चाहिँ युज गर्न मिल्ने बिल हो। यहाँ अन्तिममा 13% चाहिँ भ्याट समेत उल्लेख भएको छ। सुन्नु है, त्यो भएर तपाईँ के बुझ्नु भन्दा तपाईँको व्यवसाय कस्तो हो, प्यानमा मात्रै दर्ता भएर चलिरहेको छ कि प्यान र भ्याट दुईटैमा दर्ता भएको छ, त्यो कुरा हामीले पहिला पहिला बुझ्नुपर्छ। ठिक छ? अधिकांश सुन चाँदीमा भएका व्यवसायीहरू चाहिँ प्यानमा मात्रै चलेर व्यवसाय गरिरहनु भएको हुन्छ। किन सुनमा पनि हजुरको भ्याट लाग्दैन र चाँदीमा पनि भ्याट लाग्दैन, भनेपछि त प्यानमा मात्रै दर्ता भएर व्यवसाय गर्न मिल्यो नि त, होइन? त्यो भएर यदि हजुर प्यानमा मात्रै दर्ता हुनुहुन्छ भने यो जुन कर लाग्ने मूल्य भन्छ, यो कर लाग्ने मूल्यमा कहिले पनि तपाईँको रकम आउँदैन। त्यो कर लाग्ने मूल्य भ्याटको लागि मात्रै बनाइएको हो। ठिक छ? तपाईँ प्यानमा मात्रै हुनुहुन्छ भने त्यसमा अहिले नै हजुरले चाहिँ त्यो क्रस गरिदिनुहुन्छ, त्यसमा तपाईँले कुनै पनि रकम कहिले पनि क्रस गर्दैन। र त्यसै गरी जुन अन्तिममा 13% हुने कर भनेको छ, त्यसमा पनि तपाईँको कहिले पनि रकम आउँदैन, त्यसमा पनि हजुरले क्रस गरिदिनुहुन्छ यदि हजुरको व्यवसाय प्यानमा मात्रै दर्ता छ भने। ठिक छ? भनेको भ्याटमा छैन भने भ्याट सम्बन्धी कर पनि उठाइँदैन, कतिमा कर लाग्छ भन्ने कुरा पनि खुलाइँदैन। ठिक छ यहाँसम्म? अब हेर्नु है, अब जुन कर लाग्ने मूल्य भन्छ त्यो तपाईँ भ्याटमा भए मात्रै लेख्ने हो, एउटा कोलम मैले पुरै घटाएँ, होइन? अब हजुरको शुल्क के छ? हजुरको शुल्क कर नलाग्ने मूल्य, शुल्क कर लाग्ने मूल्य र जम्मा मूल्य, जम्मा त हामीले टोटल ल्याएर जोड्ने हो। पहिला कुरा लाग्ने र नलाग्ने छुट्याउनु पर्यो क्या। के के चिजमा शुल्क लाग्छ त भन्दा अघि मैले भनिहालेँ, सुनमा पनि लाग्छ, चाँदीमा पनि लाग्छ। र त्यो सुन र चाँदीको मेकिङ चार्ज, हजुरले त्यसलाई ज्याला भन्नु, त्यसलाई हजुरले जति भन्नु, जे भए पनि त्यो मेकिङ चार्जमा पनि हजुरको शुल्क लाग्छ। त्यो हुँदाखेरि हामीले शुल्क लाग्ने मूल्यमा या शुल्क लाग्ने ठाउँमा के के लेख्नुपर्छ भन्दा सुन र चाँदीको सामान बेचे बापतको पैसा, ज्यालाको पैसा र जर्तीको पैसा, सबै पैसा चाहिँ हामीले त्यो शुल्क लाग्ने मूल्यमा नै खुलाउनुपर्छ। मैले यहाँ सानो इक्जाम्पल दिएको छु, अलिकति ठुलो गरेर त्यसलाई। जस्तै सुनको नेकलेस हजुरले 1 तोलाको बेच्नु हो, अझै ठुलो गरिदिनु, र त्यसमा जर्तीको बापतको 10% यदि ग्राहकले दियो भनेपछि त 1.664 ग्राम बराबरको पैसा ग्राहकले दियो, तर ग्राहकले यति सुन लगेको हुन्छ त? जर्तीको पैसा त ग्राहक, जर्तीको सुन ग्राहकले त लाने होइन होला नि त। किन तपाईँको फ्याक्ट्रीमा लस हुन्छ होला, तपाईँले बनाउँदा घाटा लाग्छ होला, तर यो 1.664 ग्राम गोल्ड ग्राहकै गएको त हुँदैन। भनेपछि यो बापतमा लिएको पैसा छ भने पनि हामीले हेर्नु त आम्दानीमा चाहिँ लेखाउनुपर्छ।
मैले यहाँनिर 3 लाख रुपियाँ तोलाको रेट राखेको छु। त्यो हुँदाखेरि 1 तोलाको 3 लाख र 10% अरू लेखेपछि अब 3 लाखको 10% गर्दा कति हुन्छ? 30,000। भनेपछि ज्याला र जर्ती, सरी, सुन र जर्तीको पैसा 3,30,000, त्यसपछि ज्याला 5,000 लिनुहुन्छ भने 3,35,000लाई नै शुल्क लाग्ने मूल्य दिनु पऱ्यो क्या, बुझ्नुभयो त? शुल्क लाग्ने मूल्यमा कति राख्ने? 3,35,000 नै राख्ने, अनि त्यसमै 0.5% उठाइदिने। हेर्नु त तलतिर इक्जाम्पलमा, अलिक तलतिर जाउँ, जम्मा 0.5%ले कति आयो भन्दा 1,675 रुपियाँ करको पैसा आयो। पछि ग्राहकले अब हजुरलाई कति दिनुहुन्छ त भन्दा 3,36,675। त्यो मध्ये 3,35,000 तपाईँको व्यवसायको आम्दानी हो, नाफा होइन। आम्दानी चाहिँ हो, आम्दानीमा बाँड्नुपर्छ। पछि अडिट गर्दा बिक्री भयो है भनेर 3,35,000 देखाउनुपर्छ। अनि जो त्यो 1,675 लेखेको छ त्यसलाई मैले आम्दानीमा बाँड्दिनँ, त्यो त मेरो सरकारले दिनुपर्ने दायित्व हो, होइन त? त्यसलाई मैले यो महिनामा चाहिँ उठाउँछु, तर लगेर सरकारलाई अर्को महिना बुझाइदिन्छु। भनेपछि ग्राहकलाई मैले बिल काट्दा चाहिँ 3,36,675को बिल काटिदिनु पर्यो र मेरो व्यवसायमा मैले आम्दानी देखाउँदा चाहिँ 3,35,000 देखाउनु पर्यो। बुझ्नुभयो? अब डेबिट र क्रेडिट गर्ने कुरा बुझ्नुहुन्छ। ग्राहकले सामान दिँदैछ र ब्याङ्कमा पैसा आयो भने ब्याङ्क अकाउन्ट डेबिट हुँदा 3,36,675 नै आउँछ, क्रेडिट हुँदा सेल्समा क्रेडिट गर्छौँ 335 र चिप रकम शुल्कको पेएबल गरेर हामी क्रेडिट गर्छौँ कति रकम? 1,675। यो इक्जाम्पलमा क्लियर छ? बुझ्नु है? यो डेबिट र क्रेडिट सरले बुझ्नु भएन होला, अब अकाउन्टिङ ब्याकग्राउन्ड भनेर बुझ्नुभयो। ल, यसमा केही कन्फ्युजन छैन नि? अब त्यसो हुँदा हजुरको शुल्क लाग्ने मूल्यमा मैले सुनको पैसामा लेखेँ, त्यो बापतको जर्तीको पैसामा लेखेँ र ज्यालाको पैसामा लेखेँ। अब स्टोनको पैसा आयो होइन भने, या भनौँ हिराको पैसा आयो भने तपाईँले त्यसलाई चाहिँ शुल्क नलाग्ने रकमतिर लेख्न मिल्छ। हेर्नु त, शुल्क कर नलाग्ने मूल्यमा त्यहाँ लेख्न मिल्छ, ठिक छ? जस्तै स्टोन एक्जाम्पलमा राखेको छ, त्यहाँ खुलाइदिन मिल्छ। र त्यो भयो भने अब एकछिनको लागि अर्को इक्जाम्पलमा जान्छु म, त्यसपछि क्लियर हुन्छ। जस्तै अर्को गहना बिलमै जानु त। ल, यसमा अलिकति मैले कम्प्लेक्स नै गरेको छु। यसमा हेर्नु त, पुरानो सुन आउँदा के हुन्छ देखिको सानो इक्जाम्पल छ। जस्तै यति मात्रै देखाउँदा हुन्छ। जस्तै सुन है, 24 क्यारेट गोल्ड सुनको सिक्री 10.15, जर्ती 1 ग्राम 11.50 र यसको रेट 25,850 छ भने 288,311। तल्लो इक्जाम्पलमा हेर्नु त हजुरको, जस्तै एउटा मैले त्यहाँनिर चाहिँ 3500 रुपियाँको शुल्क नलाग्ने स्टोन हालेको छु भनेपछि जम्मामा देखाउँदा चाहिँ 3500 प्लस देखाइदिनु, 3500 प्लस 397 205 गरेर 4,00,705 लेखेको छ। त्यो मध्ये ज्याला 25,000 चाहिँ मैले शुल्क लागेतिर लेखेको छु, तर जुन त्यो स्टोनको 3500 त्यसलाई चाहिँ हामीले शुल्क नलागेतिर मिलाएको छ। बुझ्नु होला? अनि यसमा त्यस्तो कन्फ्युज हुनुपर्ने ठाउँ छैन। र अन्तिममा टोटल कसरी आएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जस्तै एकछिनमा हेर्नु त, टोटल लेख्दाखेरि चाहिँ शुल्क कर नलाग्ने मूल्य, शुल्क कर लाग्ने मूल्य र करको रकम जोड्नुपर्छ है। किनभने ग्राहकले तिर्ने भनेको चाहिँ शुल्क नलाग्ने मूल्यको पैसा भनेको स्टोनको पैसा पनि हो, कर लाग्ने मूल्य पनि हो र सँगसँगै कर पनि हो नि त। भनेपछि जम्मा लेख्दा चाहिँ त्यहाँ ए बी र सी, मैले त्यहाँ अन्तिममा जम्मा रकम आउँदा A plus B plus C भएको छ भनेर लेखेको छु त्यहाँ। यसमा ए पनि जोडिएको छ, बी पनि जोडिएको छ र सी पनि जोडिएको छ है। यो इक्जाम्पल क्लियर छ? ल, यस सम्बन्धी केही क्वेसन छ भने यही बेला क्वेसन गर्नु होला हजुरहरूले, म के क्वेसन छ भने क्लियर गरेर अगाडि बढ्छु है त।
म सुवर्ण भण्डार संसारी प्रसाद प्रतिनिधित्व गर्दैछु। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि, जस्तै अब यो वेट टु वेट माइनस गरेर बाँकीलाई मात्रै गर्दाखेरि के हुन्छ भन्ने चाहिँ मेरो चाहिँ प्रमुख।
मेरो पहिलो इक्जाम्पल त्यही छ, हाम्रो वेट टु वेटै घटाउने हो, रिमेनिङको मात्रै बिल काट्ने हो।
त्यही त भनेको, अब यहाँ त्यो पैसालाई नै कन्भर्ट गरेर चाहिँ क्यास नै घटाउनु पर्ने हो कि वे टु वे नै म्यानेज गर्नुपर्ने हो?
वे टु वे नै गर्ने हो। म त्यसको बारेमा आउँछु है।
ल, thank you.
ध्यानसँग हेर्नु। अर्को केही क्वेसन छ?
यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन। म रत्न शाक्य, व्यवसायिक स्थल चाहिँ पुल्चोक ललितपुर। मैले यो बिल फर्मेटको बारेमा त विगत केही समयदेखि नै अध्ययन गरिरहेको थिएँ, तर त्यसमा कुनै कन्फ्युजन त त्यति लाग्दैन। तर लास्टमा यो कर नलाग्ने जुन कोलम थियो नि, त्यो मलाई मनमा नै आउँथ्यो कि यो कोलम आवश्यक छैन, हामी प्यानमा मात्रै दर्ता भएका व्यवसायी हौँ होइन, यो हटाएर नै बिल बनाउनु मिल्छ भन्ने मेरो मनमा आएको थियो। हजुर, अब हजुरले भनिहाल्नु भयो, त्यो सायद अब यहाँ सबैलाई अब सायद उपयोगी हुने हिसाबले म सोच्दैछु। अब प्रायः जसो त यहाँ प्यानमा मात्रै दर्ता हुनुहुन्छ, उहाँहरू भ्याटमा दर्ता हुनुहुन्छ है, कतिपयले त बिल पनि बनाएर अब इस्यु गर्न सक्नु भयो होला। अब मेरो कुरा भन्दाखेरि म तपाईँलाई साँच्चै भन्छु, मैले बिलै छुवाएको छैन अहिलेसम्म, किनभने मेरो एउटा आफ्नै कामले व्यस्त भएर व्यवसायमा त्यति ध्यान दिन सकेको छैन। अनि यस प्रसङ्गमा यो कोलम हटाएर र त्यो जुन कर 13% मूल्य अभिवृद्धि कर कोलम छ, त्यो दुइटै हटाएर अब व्यवसायीहरूले बिल बनाएर इस्यु गर्दा के हुन्छ होइन, उहाँहरूलाई अलिकति सहज हुने देख्छु म। यो भयो भने उहाँहरूलाई अलिकति कन्फ्युजन चाहिँ पक्कै पनि कम हुन्छ है मेरो विचारमा चाहिँ। हस्, धन्यवाद।
यसो भयो।
नमस्ते सबैजनालाई। म सागरराज शाक्य पेसा प्राइभेट लिमिटेडबाट। मेरो प्रश्न हाम्रो सुरेश सरलाई छ, एक्जाम्पल तपाईँले बिलको एक्जाम्पल दिनुभएको छ, त्यसमा चाहिँ तपाईँले पुरानो सुनको चाहिँ वेट बढाएर चाहिँ एकाउन्ट हिसाब दिनुभएको छ। त्यसलाई हामीले पर्चेस देखाउनु पर्छ कि पर्दैन र त्यसलाई पर्चेसमा चाहिँ हामीले क्यासमा कन्भर्ट गरेर देखाउँदाखेरि त्यो कर नलाग्ने वेमा राख्नु मिल्छ कि मिल्दैन?
ल सुन्नु है, अब यो पुरानो गोल्डको चाहिँ केस एकदम आउँछ, त्यही भएर म त्यसमा पहिला क्लियर गर्छु सम्भवतः थ्योरिटिकल कन्सेप्ट के हो, के गर्ने भन्ने विषयमा, त्यसपछि हामी अगाडि बढ्छौँ।
सामान, पुरानो सामान चाहिँ ल्याएर स्वरूप चेन्ज गरेर बनाउँदाखेरि त्यो सामानको हामीले पाएको जर्ती र ज्याला मात्र बिलमा उल्लेख गर्ने भन्नुभएको छ, तर कस्टमरले मान्दैन। हामी कहाँ पुरानो कस्टमर जसले बनाएर लगेको छ उसैले बिलसुद्धा सामान ल्याएर त्यसको स्वरूप चेन्ज गर्न लाग्यो भने, पुरानो सामान बिग्रिसकेको सामानलाई फेरि अर्को सामान बनाइदियो भन्दाखेरि उसले फेरि त्यो सामानको बिल खोज्छ, त्यसको तौल सबै उसले गरेर दिनुपर्ने हुन्छ, न कि गएर जर्ती र ज्याला मात्र।
होइन, पुरानो सुनको मात्र सुन सहितको चाहिँ बिल काटेको थियो, त्यो हुँदाखेरि यसरी बिल काट्दाखेरि हुन्छ। अब सुन है, यसको एउटा रिजन छ, सुन है प्लिज। मैले तपाईँलाई खरिद गर्नुहोस्, बिक्री गर्नुहोस् भनेको धेरै सजिलो हुन्थ्यो क्या, हो, धेरै सजिलो हुन्थ्यो, सबैले गरिरहेको हुन्थ्यो, झन्झटै हुन्थेन। तर यसको एउटा बेफाइदा छ। बेफाइदा के छ भन्दा जुन यो मूल्य उतार चढाव भइरहेको हुन्छ नि, कहिले प्राइस घट्छ, कहिले प्राइस बढ्छ। तपाईँले चाहिँ आज खरिद गरेर आजै बेचेँ भन्ने सोच्नुहुन्छ ग्राहकलाई, तर कानुनले चाहिँ फिफो या वेटेड एभरेज भन्छ। तपाईँ आज ग्राहकलाई सुन बेच्यो भने पनि पहिला त डमीको सुन बेच्यो, अनि त्यसपछि मात्रै त्यो तपाईँको ग्राहकसँग आज किनेको सुन चाहिँ तपाईँको गोदाममै छ भन्छ। भनेपछि त्यो फिफो या वेटेड एभरेज मेथडमा आज हजुरले 3 लाखमै खरिद गरेर बिक्री गरे पनि तपाईँको कस्टिङ चाहिँ 3 लाखभन्दा घटी भनौँ सक्दैन, 2 लाख 2.5 लाख रुपियाँ पहिला सुन खरिद छ भने त्यसो बेलामा 2 लाख 2.5 लाख मात्रै आउँछ। हो, त्यो हुँदाखेरि चाहिँ हजुरको अकाउन्टले गलत नाफा रिपोर्टिङ गर्छ। गलत नाफा रिपोर्टिङ गर्छ भनेको यसमा भएको एकदमै सिम्पल कुरा हुन्छ क्या। 3 लाखको सुन छ, 10% चाहिँ जति नै, 3 लाखको 10% कति हुन्छ? 30,000। कालीबाईले 5% लगाऊ, 3 लाखको 5% कति हुन्छ? 15,000। 30 दिएँ, 15 दिएँ, मेरो व्यवसायमा 15 बच्छ क्या। यो धेरै घुमाउनु पर्ने कुरा होइन। 30 ग्राहकबाट लिएँ, 15 कालीबाबालाई दिएँ, मसँग 15 बच्यो। 15 बच्यो भने 3 लाखको 5% बच्यो, 10% दिएको थिएँ, 5% दिएको थिएँ, 5% बच्यो, होइन? हो त त्यही हो नि त। अब हजुरले 3 पिस खरिद, त्यहाँ 3 लाख खरिद, 3 पिस बिक्री, होइन, फिफो वेटेड एभरेज गर्नु भने तपाईँको आफैले हिसाबलाई कम्प्लिकेटेड गरेर चाहिँ तपाईँको गलत हुन नाफा रिपोर्टिङ हुन्छ। बुझ्नुभयो? यसो धेरै कन्फ्युज हुनु परेन है। तपाईँको एक्जिस्टिङ प्र्याक्टिसेसलाई अलिकति चाहिँ अब चुनौती गऱ्यो भने हजुरलाई अलिकति उ चाहिँ हुन्छ, तर यो प्र्याक्टिसेस चाहिँ हजुरलाई सजिलो हुन्छ। ल, ठिक छ।
सर, त्यो भर्खर जुन विवरण चाहिँ राख्ने।
अब 12 ग्राम 830 टोटल उसको चाहिँ वेट भयो। अनि ग्राहकबाट सुन आएको 1 तोला बराबर माइनस गर्नुभयो, यो बिल क्लियर छ। अब यसैलाई नै यदि 12 ग्राम 830 कस्टमरबाट आएको भएदेखि त्यसको माइनस गर्दाखेरि निल हुन्छ।
अनि हामी जर्तीमा चाहिँ हामीले चाहिँ जुन शुल्क तिर्नुपर्छ भन्दाखेरि यो बिल कसरी एड हुन्छ चाहिँ भनिदिनुहोस्।
सुन है, त्यस्तो बेलामा पनि हामीले गर्नु छ, तर एक तोलाभन्दा बढी चाहिँ म भ्यालुएसन गर्दैन। I think तपाईँ क्लियर हुनुभयो है। इभन सपोज भनौँ, इभन उसले 2 तोला दिएको थियो भने पनि पुरानो तौलसम्म त्यही एक एक तोला मात्रै घटाउँथेँ। बाँकी के गर्थेँ भन्नुहुन्छ भने चाहिँ यो बिक्रीको बिलमा उल्लेख गर्थेँ, खरिद खातातिर उल्लेख गर्थेँ, खरिद भरपाईतिर उल्लेख गर्थेँ, त्यसैबाट पहिले जर्तीको बिल काट्ने अमाउन्टहरू निकाल्थेँ, तर यहाँबाट चाहिँ म घटाउँथेँ। बुझ्नुभयो कुरा? भनेको जस्तै यहाँ सुन्दा यो पुरानो सुन आएको घटाउने भन्ने ठाउँमा 1 तोलाको बिल काटेको, 1 तोलाको मेटल बेचेको छ भने 1 तोलाभन्दा बढी चाहिँ गरे पनि हुँदैन, घटी चाहिँ हुन पाउँछ, बढी हुन पाउँदैन। बुझ्नुभयो?
जुन हामीले जर्ती लिएको छ नि, त्यसको चाहिँ अब ज्याला र त्यो सुन जर्तीमा चाहिँ हाम्रो यो 5% लागु भयो होइन, त्यसमा चाहिँ बिल कसरी तयार गर्ने? त्यो बिल 2% जुन चाहिँ 2 लाख जर्ती छ नि, त्यसलाई कसरी लेख्नु बिलमा?
हामीले ज्याला जर्ती बाबतमा पैसा लिएको छौँ, त्यो सिप प्रब्लम सुन उठाउनु पर्ने पैसा हो, कारोबारको पैसा हो, हाम्रो आम्दानीको पैसा हो, ठिक छ। यसमा कुनै कन्फ्युजन भएन तपाईँलाई। बिल कसरी काट्ने भन्ने मात्रै क्वेसन आयो नि त्यसपछि। यो क्वेसनमा अझ इजी गरिदिन्छु कि म। ग्राहकको सुन 5 तोला आएको थियो, 1 तोला होइन 5 तोला आएको थियो, यही क्वेसनमा 5 तोला आएको थियो भनेर बुझ्नु। तर मैले उसलाई 1 तोलाको सिक्री दिने हो भने बिल चाहिँ एक घट्छ क्या, बुझ्नु कि बुझ्नु भएन? त्यसो भए यो पुरानो आएको सुन मात्र किन 11.6 मात्रै ल्यायो भन्दा 1 तोला लगेको बापतको मात्रै सुन लेख्छु कि म, बाँकी 4 तोला म कहाँ देखाउँछु भन्दा खरिदतिर देखाउन जान्छु। बुझ्नुभयो? भन्न खोजेको जर्तीको रकम छ भने पनि म बिक्रीकै बिल काट्छु र जुन यो 30,000, यो 35,000, यो 35,000 पैसा मलाई ग्राहकले पैसा दिँदैन नि त, बुझ्नुभयो? पैसा दिँदैन नि, सुनै राख भन्छ। सुनै राख भनेको टाइममा चाहिँ म के गर्छु भन्दा त्यो बापतको मेटललाई डेबिट गरेर अमाउन्टलाई चाहिँ 35,000 डेबिट गरेर अनि क्रेडिट चाहिँ बिक्री गर्छु क्या। बुझ्नुभयो मेरो कुरा? जस्तै सुन है, जस्तै यहाँ हेर्नु एउटा सिम्पल इक्जाम्पल, धेरै कन्फ्युजन पर्दैन। जस्तै यहाँ हेर्नु त, ग्राहकले तपाईँलाई 5 तोला सोना ल्याउनु 11.664 इन्टु 5 58 ग्राम सुन आयो, ठिक छ। यसलाई हजुरले मेटलमा तिरो 5% लस हुन्छ भनेर जम्मा हजुरले 55 ग्राम भ्यालुएसन गरिदिनु हो। उसले 1 तोलाको मेटल लग्यो, ठिक छ, र उसको यो 1 तोलाको मेकिङ चार्ज पनि उसले छोडेर गयो 10%, सुनै छोडेर गयो 1.664, ठिक छ। भनेपछि अब उसले मलाई कति सामान बेच्छ भन्दा 55 ग्राम मैले भ्यालुएसन गरेको थिएँ, 1 तोला उसलाई दिएँ, 1.664 उसले छोडेर गयो। भनेपछि अब मैले खरिद भरपाईमा यति 42 ग्राम खरिद गरेँ भनेर आजको रेटमा हजुरले खरिद देखाउनुहुन्छ। यहाँसम्म कन्फ्युजन छ? छैन नि? यहाँसम्म क्लियर बुझ्नु है। अब हजुरले 42 ग्राम खरिद देखाउनुभयो, अब यसको यो चिज के भएको छ मेरो, यो सहितको आइटम मैले बेचेको छु हो, यसमा यो जर्ती बापतको पैसा मलाई के गरेको छ, ग्राहकले छोडेर आउनु छ। भनेपछि यसको मैले यो काट्नुपर्छ हो। भन्यो भने मलाई उसले सुन्नै छोडेर गयो भने पनि मेरो उसँग कारोबार भयो, कतिको भयो भन्दा 1 तोलाको 10% भयो। त्यो हुँदा मैले यसको के गर्नुपर्छ, बिल काट्नुपर्छ। भनेपछि बिल कतिको काट्ने यसको भन्दा यसको 10% बिल काट्ने। भनेपछि अब यही बिल काम लाग्यो क्या, यसै गरी खुलाउने हो। 12 ग्राम 1 तोला सुन लग्यो, 1.664 यति छोडेको, यति पुरानो ग्राहकले घटायो भनेपछि यही 30,000को 35,000को बिल काट्ने। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि? अब सुन्नु, अब सुन्नु, सुन्नु सुन्नु, म क्लियर गर्छु क्या। अब सुन्नु, अब यो जस्तै यहाँ हेर्नु है, यो जुन 35,000 पैसा बराबर छ, यो 35,000 पैसा बराबरको उसले यहाँ मलाई के छोडेर गएको छ भन्दाखेरि यो सुन छोडेर गएको छ, यो 1.64 हो। अब हजुरले के गर्नुहुन्छ भन्दा जब ग्राहकलाई सामान बिक्री गर्नुहुन्छ, यसको बिक्री गरेर आएको छ छैन नि त, भनेपछि गोल्ड अकाउन्ट डेबिट गर्नुहुन्छ, गोल्ड अकाउन्टलाई डिआर गरेर प्राप्त गरेँ भनेर 1.664 यो र 30,000को रेट छ भने यो इन्टु सरी 25,000 3 लाख डिभाइडेड 11.64।
20,000लाई आम्दानी देखाउनुहुन्छ र यसलाई सेल्स देखाउनुहुन्छ क्या, सेल्स देखाउनुहुन्छ 20,000। अब बुझ्नु होला, अब के भयो?
फेरि पनि म एउटा क्वेसन लिएर आएको छु। हाम्रोमा चाहिँ के एउटा एकदम जटिल समस्या छ भने सर, जस्तै ग्राहकले चाहिँ 10 ग्राम सुन लिएर आयो होइन, मलाई ज्याला पनि जर्दी पनि यसैबाट बनाइदिनुहोस् भन्दाखेरि चाहिँ यो कसरी जस्टिफाई गरिदिने भन्ने कुरो मात्रै अलि अल्झेको। अब बिलमा कसरी, जस्तै अब ग्राहकले 10 ग्राम सुन दियो होइन, अनि अब मलाई अब म ज्याला पनि तिर्दिनँ जर्दी पनि तिर्दिनँ, मलाई 10 ग्रामबाट नै तपाईँले तयारी गरिदिनुहोस् भनिदिनुहुन्छ कि प्रायःको। यही कुरोलाई चाहिँ बिलमा कसरी जस्टिफाई गरिदिनु भन्ने कुरो चाहिँ जस्टिफाई गरिदिनु भयो।
यही मैले क्लियर गरेर उतो वर्ड बिल गराउनु। तपाईँले एक तोला बेच्नुभयो, बिल यसैलाई काट्ने हो हजुर, कसरी क्लियर हुनु भएन?
होइन, वेट टु वेट माइनस गराउँदाखेरि त त्यो हिसाब फेरि त एमाउन्ट देखाउन मिल्दैन सर। वेट टु जस्तै एक उसले 10 ग्राम
यहाँ वेट टु वेट माइनस गर्दा पुरानो सुन बापतमा लिएको सुन अमाउन्टमा कन्भर्ट गरेको छैन, बिक्री गर्दा उसले छोडेको 10% जतिलाई मात्रै रकममा कन्भर्ट गरेको छ। त्यसलाई रकममा कन्भर्ट गर्नु भने तपाईँको त्यो दिनको आम्दानी कति? उसले सपोज मान्नु एक ढिक्का या भनौँ न 10 लाख सुन छोड्यो भने 10 लाख सुनको आजको दिनको आम्दानी 1,000 हो कि 2,000 हो कि 5,000 कति हो? हो, त्यसको लागि मात्रै उसले 35,000को बिल काट्नु भएपछि 35,000को आम्दानी बापतमा मैले रकममा कन्भर्ट गरेँ। त्यो जस्ट पुग्यो, जतिको पाएको 1.604 मात्रै हो क्या हजुर, बुझ्नुभयो नि? यसमा अब धेरै बुझ्नु भएको छ, कन्फ्युजन हुनु भने मलाई यसो वाट्सएपमा मेसेज गर्ने। अब एकजना कन्फ्युज भएर यहाँ अब फेरि रोक्न पनि अप्ठ्यारो हुन्छ, बुझ्नुभयो नि?
ठिक छ, अब
क्लियरै
तर म चाहिँ जस्टिफाई भएको छैन यस विषयमा।
एक्जाम्पल, कस्टमरले चाहिँ 22 क्यारेटको दिनुहुन्छ कि, तर हामीले अब सेल चाहिँ 18 क्यारेटको केही सामान बनाएर दिनुपर्नेछ भनेर चाहिँ प्रेजेन्टेसन चाहिँ कसरी चाहिँ अलिक क्लियर गर्नु चाहिँ?
यसो भयो, जस्तै हजुरको यो एक तोला मैले देखाएँ नि 11,60,000। अब
सुनचाँदीका सदस्य साथीहरू तथा सुनचाँदीकै सम्पूर्ण सदस्य साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यो 1 घन्टा 30 मिनट अघि भए लागू चाहिँ गरिदिनु होला। त्यसपछि मैले नै उहाँलाई भनेको थिएँ कि विषयवस्तुमा आउँदै गर्दाखेरि त्यही अनुसार छलफल गर्दै यसलाई निराकरण गर्दै जाउँ। पूर्ण रूपमा कतिको बुझाउन सकिन्छ सकिँदैन, आफ्नो क्षमतामा भर पर्छ। पक्कै पनि उहाँले बुझाएको सही हुनु पनि सक्छ, नहुनु पनि सक्छ। जहाँसम्म लाग्छ हाम्रो लागि हामीले महासङ्घकै चाहिँ चार्टर एकाउन्टेन्ट भएको कारणले गर्दाखेरि उहाँले भनेको सत्य तथ्यमा आधारित भएरै होला, सायद हामीले बुझ्नलाई केही प्रयास गरिरहेका छैनौँ कि भन्ने मलाई चाहिँ लाग्छ। आफ्नो टेबलमा आफै चाहिँ नि आफ्नो तरिकाले व्याख्या गर्न थाल्यो भने चाहिँ त्यसमा अलिकति फरक हुनसक्छ। पक्कै पनि यो व्यवसाय व्यावहारिक रूपमा चल्ने व्यवसाय भएको कारणले गर्दाखेरि सायद यो कन्फ्युजन चाहिँ भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अलिकति धैर्य लागन त गरिदिनुहोस्। धन्यवाद।
एउटा मैले तपाईँलाई बुझाउन खोजेको कुरा यति हो, बुझ्नुभयो त? किन भन्दा त्यो चाहिँ तपाईँको व्यवसायको आम सुन छोड्दाको के छ भने सुन छोड्दा भनेको बिक्री भएको पैसा आएको हो क्या, बुझ्नुभयो? यसमा हजुरहरूलाई म अलिकति बुझाउँछु। जस्तै अब यसमा हामीले अलिकति छलफल गर्नुपर्ने कुरा के हो भन्दा ग्राहकले तिर्ने जति र मेरो स्टकमा घट्ने जति, प्युरिफिकेसन्समा हुने नाफा घाटा र मैले कालीगढलाई दिने जति बाबत पैसा, ज्याला दिए पनि हो जति दिए पनि हो, सुन घट्ने होला। कालीगढलाई सुन दिँदा सुन यस्तो हो यस्तो हो, अब कागजले मिलाए भयो। जस्तै लागि अहिलेको त बिलले के भन्छ, अघि मैले काटेको 3 लाखले के भन्छ भन्दा त्यहाँ ग्राहकको नाम चाहिँ हरि लेखेको छ भने हरि भन्ने ग्राहकले त्यो स्पेसिफाइड मितिमा 3 लाख रुपियाँको यो व्यवसायीबाट खरिद गरेर सामान लिएर गएको रहेछ भनेको त्यो हरि भन्ने मान्छेले यति सामान यो व्यवसायबाट बिक्री भएको रहेछ, त्यो यसको ग्राहक रहेछ भनेर चिनाउँछ नि। तपाईँको एउटा मात्रै बिल गभर्मेन्टले पायो भने अर्को वर्षको लागि चाहिँ तपाईँको एस्टिमेट कारोबार कति हुन्छ भन्ने कुरा सब्सटिट्युसन अटोमेटिक जेनेरेट गर्छ। 5वटा बिल पऱ्यो भने त 5वटा बिलको एड्रेस, 5वटा बिलको कारोबार र 5वटा बिलको डेट हेरिकन तपाईँको नेक्स्ट इयरमा तपाईँले अडिट गर्दा कति चाहिँ विवरण सरकार विवरण हुन्छ भन्ने कुरा रेकर्ड हुन्छ। अनि हामीले के सोचिरहेको छौँ भने चाहिँ हामीले चाहिँ सही तरिकाले हिसाब गरेर कि राज्यलाई थाहै हुँदैन।
15 जनालाई पुरस्कार दिएर 10 लाखको टाटा दिइरहेको छ गभर्नमेन्टले। भनेपछि हामीले त सही तरिकाले हिसाब राख्नु पऱ्यो नि। बुझ्नुभयो? अलिकति आइटम थोरै अगाडि, थोरै अगाडि। ल, स्टक ज्याला जर्तीको हिसाब सम्बन्धमा तपाईँको अहिले पनि भनिहालेँ, सुन चाँदी पत्थर जस्ता वस्तुहरूको तपाईँले हेरेको स्टकहरू राख्नुपर्छ। फेरि प्रकृति भनेको अब फिनिस गुड्सको स्टक हुन सक्यो, र मेटेरियलको फर्ममा भएको स्टक हुन सक्यो, र जति धेरै फ्रेक्सन छ, जति धेरै टाइपको एक्चुअल आइटम हुन्छ नि, त्यति धेरै हो जुन चाहिँ 3 लाख रुपियाँको रेटमा छ, ठिक छ। र तपाईँको जस्तै सुनमा ओपनिङ स्टक छ भने मसँग 3,50,000 स्टक छ भने यसरी देखाउनु पऱ्यो। यो स्टकको स्टक देखाउने कुरा हो। यहाँ मैले इन राखेको छु, त्यसै गरी आउट राखेको छु, ब्यालेन्स राखेको छु। इनभित्र पनि तिन चिज छ, क्वान्टिटी छ, रेट छ, अमाउन्ट छ। त्यसै गरी आउटमा पनि क्वान्टिटी, रेट, अमाउन्ट छ भने ब्यालेन्समा पनि क्वान्टिटी, रेट, अमाउन्ट छ। सामान्यतः स्टकको मैले मेन्टेन गर्दाखेरि के गर्छु भन्दा जस्तै डेट वाइज यो डेटमा सिरियल नम्बर डेट वाइज, जस्तै यो डेट भनेको साउन 1 गते हो, अर्को साउन 1 गते कारोबार के हो भनेर डेट दिएर राख्छु। खाता पालन नम्बर भनेको कहिले के हुन्छ भन्दा जस्तै खरिदको रिजनले गर्दाखेरि स्टक बढ्न सक्यो, बिक्रीको रिजनले गर्दाखेरि स्टक घट्न सक्यो भने त्यसमा रेफरेन्स दिनुहुन्छ क्या। बिलको नम्बर, खरिद चाहिँ भरपाईको नम्बरहरू चाहिँ खाता पानामा चाहिँ हजुरको रेफरेन्स दिनुहुन्छ। यसो बेलामा यहाँ है, पर्चेसको रिजनले गर्दाखेरि हजुरको यहाँनिर मैले 1 तोला सुन खरिद गरेँ। यसो हुने बित्तिकै मैले के गर्नुपर्छ भन्दाखेरि मेरो स्टक अपडेट गर्न जानु पऱ्यो। हेर्नु त, अघिल्लो पालि 1 तोला सुन थियो, अब मैले 1 तोला सुन खरिद गरेँ भनेपछि मसँग अब 2 तोला सुन भयो। भनेपछि मसँग कति पैसाको सुन भयो भन्दा पहिला 2.50को थियो, अहिले 3को खरिद गरेँ भनेपछि मसँग 5,50,000को सुन भयो। हो, त्यो दिनमा अब मसँग 5,50,000को सुन भयो। अब एभरेजमा एउटा ग्रामको कति सुन छ भन्नुहुन्छ भने त्यसो भए 5,50,000, यो 5,50,000 डिभाइड बाई 23.23 र गोल्ड छ भने मसँग 23,576 रुपियाँ ग्रामको गोल्ड आएर बसेको छ। भन्नाले आज मलाई अब ग्राहकले अर्डर दियो र मैले त्यो अर्डरको आधारमा आज सुन बनाइदिएँ भने मेरो कस्टिङ 23,000 रेटमा हुन्छ क्या। ग्राहकले 24को रेटमा तिर्ला, 25,000को रेटमा तिर्ला, त्यो रेटको कारणले पनि मेरो केही नाफा आउन सक्छ, केही मेकिङ चार्ज भनौँ वेस्टेजको रिजनले गर्दाखेरि नाफा आउन सक्छ भने केही चाहिँ हजुरको तपाईँको ज्यालाको कारणले पनि नाफा आउन सक्छ। त्यसलाई मैले कसरी अकाउन्टिङ गर्ने त भन्दा जस्तै यहाँ हेर्नु ल, म यहाँ एउटा सानो इक्जाम्पल पनि राखेको छु। जस्तै मैले सेल्स गर्दा 3,35,000 गरेँ, मैले 1 तोला सुन बेचेँ, मैले चाहिँ 3 लाखको रेटमा बेचेँ। अहिले इक्जाम्पल थियो नि होइन, 3 लाख रुपियाँ के को सुनको, 30,000 के को जर्तीको, 5,000 के को ज्यालाको। 3,35,000को मैले एउटा बिक्रीको बिल ल्याएको थिएँ, 3,35,000को बिक्री गरेँ र सपोज मान्नु, सुन्नु है, र सपोज मान्नु हजुरको मैले 2,50,000को ओपनिङमै सामान थियो, 3 लाखको खरिद गरेँ भने मेरो नाफा कति आयो भन्नको लागि मलाई कानुनले के भन्छ भन्दा यो कस्ट अफ गुड्स सोल्ड भन्ने निकाल भन्छ। ओपनिङ स्टकमा पर्चेस जोडेर क्लोजिङ स्टक घटाएपछि के आउँछ? कस्ट अफ गुड्स सोल्ड भन्ने आउँछ। Cost of goods sold, cost of goods sold चाहिँ मेरो के भयो त भन्दा जब मैले यहाँनिर रेट हेर्दै गएँ, यो टाइममा मेरो रेट जस्तै 1 तोला बेच्दा 23,576 रेटमा परेको थियो, मैले 1 तोला सुन बेच्दाखेरि चाहिँ मेरो 2,75,000 कस्टिङ पऱ्यो। किन 2,75,000 कस्टिङ पऱ्यो त भन्दा एउटा 2.50को थियो 1 तोलामा, अर्को 3को थियो, 3 लाख र 2.50को रेटमा एभरेज 2.75 मलाई कस्टिङ पऱ्यो 1 तोलामा। भनेपछि 2,75,000 मेरो खर्च हो, तर मैले 3 लाख रेटमा बेचिरहेको छु नि, हो। भनेपछि त्यो सुनको कारणले नै मलाई 25,000 नाफा हो, हो कि होइन भन्दा त मेरो सुनको एभरेज कस्टिङ परिरहेको थियो कति? 2,75,000। तर ग्राहकलाई मैले किन्ने दिनमा चाहिँ 3 लाखमा बिकाएँ भने त त्यो सुनको उतार चढावले नै मलाई 25,000 नाफा हो। अर्को जर्तीको रिजनले पनि नाफा हुन सक्छ। त्यो हुँदाखेरि के हो भन्दा सपोज गर्नु यहाँ है, यहाँ चाहिँ मैले काम गर्ने 5% सुनको जर्ती लगेछ भनेर इक्जाम्पल राखिदिएको छु, प्र्याक्टिकल केही धेरै हुन्छ भनेर। जस्तै यहाँ हेर्नु त, यति 5% चाहिँ लगेछ, यो 1 तोलाको 5% 29 ग्राम लगेछ, एक रेटमा लगेछ 13,750 बराबरको चाहिँ तपाईँको सुन लगेछ कालीगढले। यो पनि मेरो खर्च हो नि त, यसलाई मैले ज्याला भनेर लेखेँ यहाँ, ठिक छ, ज्याला भनेर मैले घटाइदिएँ। भनेपछि मेरो नाफा कति भयो भन्नुहुन्छ भने अब यहाँ हेर्नु त, मेरो 3,35,000 मैले ग्राहकसँग लिएको, मेरो 2,75,000 कस्ट अफ गुड्स सोल्ड भयो, 13,750 मेरो ज्यालाको खर्च आयो। भनेपछि मेरो नाफा कति भएछ? 46,250 भएछ। यो 46,250 कसरी आएको भन्दा यहाँ हेर्नु, मैले इक्जाम्पल निकालिदिएको छु। गोल्ड 3 लाखमा बेच्यो, सेल्सको रेट 25,720 थियो, तर खरिदको रेट मेरो सिओजिएसको रेट 23,576 मात्रै भयो।
1 ग्राम बेच्दा मलाई 2143 नाफा हुन्छ र मैले 1 तोला बेच्दाखेरि मलाई 25,000 रुपियाँ मलाई सुनको रिजनले गर्दा नाफा, सुनको मेटल बेच्दाको नाफा 25, ठिक छ। अब मलाई कारिगरले यसरी मलाई ग्राहकले दिएको थियो जर्ती बापतमा 30,000, होइन? यो जर्ती बापतमा मलाई दिएको थियो 30,000 भनेपछि जर्ती बापतमा मेरो 100मा आइटम चाहिँ गयो, तर के नाफाको भन्दा ज्यालामा गयो 5% 13,750। अनि मैले जर्ती बापतमा नाफा कति भयो? 16,250 भयो। अनि ज्याला बापतमा केही पनि गरेन, 5,000 नाफा भयो। 25, 16,250 र 5,000 जोड्यो 1,46,250 आउँछ, जुन कुरा मैले माथि यो तरिकाबाट निकालेको थिएँ। भनेपछि मैले के कुरा थाहा हुनु पर्यो भन्दाखेरि मैले कुनै पनि आइटम बेचिरहँदाखेरि मेरो सुनको रिजनले गर्दा कति नाफा, ज्याला जर्तीको रिजनले गर्दा कति नाफा र मैले चाहिँ समग्र नाफालाई मैले रिकन्सिलिएसन गर्न जान्नु पर्यो। बुझ्नुभयो? यो इक्जाम्पल हेर्नु त, यसमा के गर्नु छ?
त्यसबाट के प्रश्न हुन्छ भनेर भन्दाखेरि विगत 20 वर्षदेखि ललितपुर सुनचाँदी व्यवसायी सङ्घले आफ्नो कारिगरहरूको खाता राख्ने प्रक्रिया सुरु गरेको छ। यसपालिदेखि अझ कडाइका साथ हामी चाहिँ सुरु गर्न लागेका छौँ। भर्खर भनेको जस्तै हामीले 1% कर बुझाउँदै गर्दाखेरि आफ्नो कारिगरको नाम सूचीकृत नगर्दाखेरि हामीले 15% चाहिँ कर बुझाउनु पर्ने प्रक्रियामा छौँ। त्यसलाई चाहिँ नि हामीले अन्त गर्नको लागि हामीले कारिगरहरूको पूर्ण चाहिँ हामी नामाङ्कन तथा लिस्टिङ गर्ने क्रम जारी छ। त्यसैको फलस्वरूप हामीले अझ हिजो जतिजना साथीहरूले आफ्नो नाम दिनुभयो, अझ बाँकी भएकाहरूले चाहिँ हामीलाई वाट्सएप या भाइबरमा आफ्नो पसलको नाम सहित चाहिँ आफूले काम गरिरहेको कारिगरहरूको नाम दिएको खण्डमा अस्ति कारिगरहरूसँग झन् चाहिँ 15-20 जना कारिगरहरू चाहिँ ललितपुरमा भएका, विशेष रूपमा मङ्गलबजार, हका, पुलचोकमा भएका कारिगरहरूलाई बोलाएर हामीले यो उहाँहरूलाई चाहिँ बुझाइ पनि सकेको अवस्था छ भने अहिले प्रहरी प्रशासनहरूले पनि हामीलाई चाहिँ नि कारिगरहरूको लिस्ट दिनु पऱ्यो, रिफाइन सेन्टरहरूको लिस्ट दिनु पऱ्यो भनेर व्यापक रूपमा दबाब छ। त्यसलाई पनि हामीले मध्यनजर गरी चाहिँ कारिगरहरूको लिस्ट र यस्तै प्रकारको झैझमेलाबाट मुक्त हुनको लागि हामी यो प्रक्रिया चाहिँ थालिसकेका छौँ। पक्कै पनि ललितपुर सुनचाँदी व्यवसायमा आबद्ध रहेका सदस्यहरूले आफ्नो कारिगरहरूको या आफूले विशेष गरी आफ्नो पसलमा नरहेका कारिगर पनि हामीले चाहिँ जुन अन्त गरेर चाहिँ हामी काम दिन्छौँ, उहाँहरूको पनि नाम चाहिँ दिनुभएको खण्डमा उहाँहरूको नाम आएको 15 दिनभित्रमा उहाँहरूलाई हामीले चाहिँ आइडेन्टिटी कार्ड हामी दिन्छौँ र यस्ता प्रशासनिक झन्झटबाट हामी मुक्त भएर चाहिँ काम गराउने र गर्ने चाहिँ म चाहिँ प्रतिबद्धता म चाहिँ लिन चाहन्छु। धन्यवाद।
नमस्कार। राज्यभन्दा थोरै भिन्न हामीले भिन्नता पायौँ। सायद यो लेखाको जुन अब राज्यको नीति अनुसारबाट फरक फरक नीति भएको पनि हुन सक्दछ। अब यसमा हामीले सम्पूर्ण व्यवसायहरूले गत वर्ष र त्योभन्दा अघिल्लो वर्षमा अनुभव गरेको हुनुपर्दछ। स्टक भ्यालुएसन गर्दाखेरि हामीसँग पसलमा भएको मौजदातको हामीले बिक्री नगरे तापनि त्यसको भ्यालुएसन भएर कर दिएका छौँ, होइन? त्यो कर रियलाइज भएर चाहिँ हामीले बिक्री नभएको पसलको सामानको पनि हामीले कर तिर्न बाध्य भयौँ। यो एउटा चाहिँ इन्भेन्टरीमा छ। अब भनेदेखि अहिलेको यो जुन नयाँ व्यवस्था आएको अनुसार र हजुरले भनेको अनुसार विगतमा चाहिँ के हामीलाई सिकाइएको थियो त भन्दाखेरि ग्राहकको सुन आउँदाखेरि त्यसलाई नगदमा कन्भर्ट गरिकन त्यसलाई नगद उल्लेख गरेर गर्नुहुन्छ भनेर हामीले सिकेका थियौँ र त्यही अनुसारबाट सायद अधिकांशले व्यापार गर्नुभयो होला। आज हजुरको सेसनमा त्यसलाई चाहिँ प्युरिफाई गरेर भनेको मतलब रिफाइन गरेर प्राप्त भएको सुनलाई उल्लेख गरिकन त्यसमा चाहिँ सिधै मेटल टु मेटल घटाउनु भनेर हजुरले सिकाउनु भयो। र आज महेश सर यहाँ अगाडि हुँदाखेरि र साथै महेश सर हामीसँग चाहिँ महासङ्घबाट चाहिँ नियुक्ति भएको सिएको नाताले गर्दाखेरि अबको हाम्रो व्यवसाय हामीले बिल काट्ने बेलामा मेटल टु मेटल घटाएर हामीले बिल काट्ने गर्नुपर्ने देखिएको छ। त्यसैले गर्दाखेरि अब अर्को एउटा कुरा पनि हामीले चाहिँ यो जुन सी प्रवर्धन शुल्कको सन्दर्भमा आउँदा अब हामीले कच्चा सुन र कच्चा चाँदी पनि बिक्री गर्न मिल्छ भन्ने व्यवस्था भएको देखिन्छ। विगतमा हामीसँग कच्चा सुन र कच्चा चाँदी बेच्न मिल्दैन व्यवसायीले भनेको हुँदाखेरि हामीले त्यो अवस्थासम्ममा आउँदाखेरि ग्राहकसँग कच्चा सुन हुँदैन भन्ने मान्यता लिएर ग्राहकको सुनलाई गहनाको पैसामा कन्भर्ट गरेका थियौँ। र आजबाट हामीले के सिक्न पायौँ भन्दाखेरि अब हामीले यदि यो मिल्दैन भने हजुर प्लिज करेक्सन गरिदिनु होला। अब हामीले कुनै पनि ग्राहकलाई ढिक्का सुन या ढिक्का चाँदी बेच्न मिल्ने रहेछ 0.5% सी प्रवर्धन शुल्क कटाएर। यो मैले हजुरलाई प्रश्न राखेँ, क्लियरिफाई गरिदिनु होला। र अर्को एउटा चाहिँ इन जेनरल हो, यो हजुरसँग सम्बन्धित नभए तापनि हामीले यो जेनजी सरकार भइसकेपछि के देख्न पायौँ भन्दाखेरि मन्त्रीमण्डलमा रहेका प्रधानमन्त्रीदेखि सम्पूर्णसँग ठुलो ठुलो एमाउन्टका सुनका मोजा यति छ भनेर घोषणा गरे। अब हामीसँग भएको पैतृक सम्पत्तिहरू जुन छन्, सबैका उपभोक्तासँग पैतृक सम्पत्तिहरू पहिलादेखि रहेको छ र हामी व्यवसायीले पुर्खौली रूपमा काम गरिरहेको अवस्थामा हाम्रा बाजेले बिक्री गरेका सामानको जुन बिल थिएन, बिल नभएको लागि घोषणा गर्ने र त्यसलाई चाहिँ लिगलाइज गर्ने तरिका के हुन सक्छ, त्यसतर्फ पनि सोच्न चाहिँ हामी चाहिँ बाध्य अहिले रहेको छ। यसलाई एकाउन्टेबिलिटीको तरिकाबाट हामी आफै आफ्नै पसलबाट बाजेले बिक्री गरेको सुनलाई मैले नातिको पसलमा बसेर किन्दाखेरिको लिगलाइज वे के हुन सक्छ, यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
यो फर्ममा चाहिँ ढिका हुँदैन कहिले पनि। हजुरले आफ्नो बुकमा अकाउन्टिङ गर्ने कुरा मात्रै अल्टिमेटली उसले पाउँदा फेरि गहनै पायो। तपाईँले मेटल टु मेटल अकाउन्टिङ गर्नुभयो, लास्टमा जर्ती जोड्नुभयो, ज्याला जोड्नुभयो, तर उसको हातमा फेरि के आयो, गहनै आयो। त ढिकाको प्र्याक्टिस चाहिँ एकछिनमा चाहिँ गाली गर्छ, म त भनौँ न ग्राहकसँग त्यो कुरा पनि प्रश्न हो। हजुरले आफूले चाहिँ मेटल टु मेटल किन मात्रै गरेको भन्दा वास्तविक कारोबारको रकम कति भन्दा मात्रै होइन। वास्तविक कारोबारको रकम भन्दा मैले जुन 10 किलोको इक्जाम्पल दिएको थिएँ, 10 किलो ग्राहकले ल्यायो, 10 किलो हो। आजको भ्यालुएसन्समा 10 किलोको 2-2 करोडले गर्दाखेरि 20 करोड हो। 20 करोड खरिद 20 करोड बिक्री हो कि होइन भन्दा 20 करोड खरिद र 20 करोड बिक्री तपाईँको अन्तर आत्माले होइन भन्छ भने कारोबार भएको कति रहेछ भन्दा जस्ट मेकिङ चार्ज मात्रै हो भने मेकिङ चार्जको बिल काट्नुहोस् भने मात्रै हो। त्यसको लागि तपाईँले म सँगै हुन्छौँ भने पनि हो। त्यो कुराको लागि तपाईँ म सँगसँगै सँग लाग्छ सँगै हुनपर्छ भने पनि हो, बुझ्नुभयो त? त्यसलाई के कहिले भन्दाखेरि हामी इन सब्सट्यान्समा कारोबार गर्दाखेरि हामी सबैले के बुझ्दा भन्दा मेकिङ चार्ज मात्रै आम्दानी हो, मेकिङ चार्जलाई मात्रै आम्दानी देखाउँ, बाँकी जुन कारोबारै भएको छ मेटल टु मेटललाई मेटल टु मेटलमा अकाउन्टिङ गरौँ भन्ने कुरा हो है। यसमा दोस्रो कुरा भनेको जुन डिक्लेरेसन गर्न सकिन्छ कि भन्ने कुरा छ। अब राज्यको कस्तो नीति आउँछ ठ्याक्क भन्न सकिँदैन, तर अब जस्तै नेपाल जस्तो जुन ओपन बोर्डर भएको ठाउँमा छ, कन्ट्रीको जुन अहिलेको सिचुएसन छ, यस्तो टाइममा चाहिँ डिक्लेरेसन सहज तरिकाबाट गरेर चाहिँ भनौँ न केही स्रोतमा बोलेको प्रपर्टीहरूलाई डिक्लेयर गर्न पाइन्छ दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने भने अब स्टिल अहिलेको स्ट्याटस भनेको हामी सम्पत्ति शुद्धिकरणबाट ग्रे लिस्टमा छौँ र ज्वेलरी या भनौँ न हजुरको गोल्ड या सिल्भर भन्नु चाहिँ यो वेल्थ अकुमुलेसन्सको मेजर एरिया हो क्या। विश्वभरि मान्छे कमाएको पैसाको प्रपर्टीको 70 to 80% चाहिँ रियल इस्टेटमा हुन्छ भन्छ भने बाँकी हजुरको स्टकतिर या हजुरको गोल्डतिर हेर्ने भने बाँकी रिमेनिङ त्यही 20% मात्रै हो। त्यो हुँदाखेरि तपाईँको नगद फर्ममा हुने प्रपर्टी जत्तिकै जत्तिकै फर्ममा हजुरको यस्तो यो मेटल फर्ममा हुन्छ नि मान्छेको प्रपर्टी, चाहे त्यो सुनमा होस् चाहे चाँदीमा होस् चाहे अन्य बहुमूल्य चिजहरू। त्यो हुँदाखेरि यस्तो चिजमा चाहिँ मान्छेले प्रपर्टीहरू अकुमुलेट गरेर लुकाएको हुन सक्ने गर्दाखेरि चाहिँ इमिडिएटली डिक्लेयर गर्न दिन्छ या भनौँ डिक्लेयर गर्न पाइन्छ भन्ने चाहिँ मलाई लाग्छ है। ल ठिक छ, अब अरू केही क्वेसन छ भने म क्लियर गर्छु। ठिक छ, thank you. ल आजलाई मैले यति नै गरेँ है।
महत्त्वपूर्ण सूचना भनौँ या जानकारी भनौँ, बेला बेलामा मैले वाट्सएप र भाइबरमा तपाईँहरूलाई मैले जानकारी गराउँदै आएको हो। बन्दकीको सन्दर्भमा विशेष रूपमा म कुरा गर्न चाहेँ, थोरै समय लिन्छु। अहिले बन्दकी व्यापक रूपमा बन्दकीको कुरामा धेरै नै गुनासोहरू आएको मैले पाएको छु। हप्ताको एउटा त हामीसँग सङ्घमा चाहिँ बन्दकीको कुरा लिएर सधैँ साथीहरू आइरहेका छन्। त्यसमा पनि नेपाल सरकारले वर्जित गरेको कुरा हामीले तैपनि व्यावहारिक रूपमा लिनुपर्ने भएको अवस्था छ। हामी व्यावहारिकमा मैले अझै पनि भने कति कुरा कानुन रूपमा चल्छ भने कति कुरा त हामीले व्यावहारिक रूपमै चलाइरहेको हुन्छौँ। यही सन्दर्भमा बन्दकी लिँदै गर्दाखेरि हामीले पक्कै पनि हामीले चाहिँ आफ्नो ढाकामा लेखिरहेका हुन्छौँ भने कृपया बन्दकी मैले यहीँबाट त म बन्दकी लिनु त भनेर भन्दिनँ, तर बन्दकी लिनु परेको खण्डमा बन्दकी दिन ल्याउने राख्न ल्याउने व्यक्तिलाई कहिले पनि चिज चाहिँ नदिनु होला। त्यही चिजको आधारमा ठुल्ठुलो केसहरू भएको हामीले चाहिँ पाएका छौँ।
विगतमा यसको बन्दीको केसमा हामीले धेरै कुरा चाहिँ सङ्घ मार्फत चाहिँ सधाएका छौँ। यदि सङ्घ नभएको भए यहाँ उपस्थित भएका यस्ता घटना घटिसकेका साथीहरूले स्वयं छातीमा हात राखेर भन्नुहोस्, यदि सङ्घ नभएको भए, सङ्घको त्यहाँसम्मको उपस्थित नभएको भए त्यो मान्छेको अहिलेको हकिकत के होला भन्ने कुरा उहाँले मात्र थाहा होला या मैले थाहा होला या मेरो सङ्घले मात्र थाहा होला। त्यस कारणले गर्दाखेरि बन्दकी राख्दै गर्दाखेरि हामीले जुन बन्दकी राख्न ल्याउने मान्छेलाई सम्पर्क गर्दै गर्दाखेरि उहाँलाई हामीले जति पनि सम्पर्क गरेको, सम्पर्क गरेको मिति चाहिँ हामीले कृपया चाहिँ नोट गरेर राख्नुहोस्। भोलिको दिनमा हामीले चाहिँ नेपाल टेलिकम हुनसक्छ, एनसेलमा हुनसक्छ, त्यो प्रहरी प्रशासनसँग उजुरी गरिसकेपछि मात्रै त्यसको डाटा चाहिँ हामीले रिकभरी गर्नु पर्ने हुन्छ, नत्र अन्यथा चाहिँ नेपाल प्रहरी प्रशासनले पनि त्यो कुनै पनि सहयोग चाहिँ नगर्न सक्छ र हामीले चाहिँ नेपाल सरकारको कानुनले वर्जित गरेको काम हामीले गऱ्यो भनेर उल्टो हामीलाई दोष लगाउन बेर लाग्दैन र विगतमा चाहिँ भएको कुरा पनि त्यही हो। तर अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेर भन्दाखेरि जुन भाका हुन्छ 3 महिना 4 महिना हुन्छ, यो भाका नाप्दै गर्दाखेरि 1 वर्ष 1.5 वर्ष 2 वर्ष हुँदै गर्दाखेरि झन्डै झन्डै 2 वर्ष भयो, 1 वर्षको ब्याज आउने र 1 वर्ष ब्याज नआउने बित्तिकै हामीले त्यो सामान चाहिँ बिगारेको हुन्छ र बन्धकी राख्ने मान्छेको दिमागमा के हुन्छ भनेर भन्दाखेरि बन्धकी राखेको मूल्यमा चाहिँ 1.5 लाखको मूल्यमा बन्धकी राख्यो र अहिलेको 3 लाख भयो भने उसले त्यो बन्धकी निकाल्ने या त्यही बेचेर चाहिँ मैले चाहिँ उल्टो चाहिँ पैसा पाउने भन्ने त्यही लोभमा चाहिँ ऊ आएको हुन्छ, ग्राहक आएको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई बुझाउन सक्ने र उहाँहरूसँग हामीले ट्याकल गर्न सक्ने आधारहरू राखेर हामीले चाहिँ काम गर्नुपर्ने भयो अबको परिस्थितिमा। किन भनेर भन्दाखेरि प्रत्येक हप्ता प्रहरी प्रशासनसँग कुरा गर्दा गर्दा सङ्घले अरू कामै गर्न नपाउने हो कि जस्तो पनि कहिलेकाहीँ चाहिँ फिल भएको छ मलाई। त्यही भएर मैले अस्ति 2-3 वटा मैले चाहिँ हामी चाहिँ मुम्बई भ्रमणमा जानु अगाडि मैले चाहिँ अन्तिम चेतावनी मैले चेतावनी स्वरूप राखेको थिएँ। भरे उहाँले म नेपाल आउने गर्दाखेरि यो कुरा चाहिँ फत्ते गरिसकेको थिएँ। यो फत्ते गर्दै गर्दाखेरि दुईवटा अलरेडी फेरि अर्को चाहिँ आइसकेको छ। एउटा हामीले चाहिँ त्यहाँ पुग्नै नपर्ने गरी यही चाहिँ फोनकै भरमा हामीले त्यो समस्या समाधान गऱ्यो भने अझ एउटा चाहिँ समाधान गर्ने चाहिँ बाटोमै छौँ। मैले भन्न खोजेको के भनेर भन्दाखेरि ब्याज आउँदैछ भने त्यो मान्छेको सामान गाल्नु हाम्रो गल्ती हो। यदि ब्याज आइरहेको छ भने सामान गाल्नु गलत हो, सङ्घबाट त्यही भन्छ। त्यस कारणले गर्दाखेरि प्रहरी प्रशासनमा पुग्नै नपर्ने गरी समस्या समाधान गरिदिनु पर्यो। कति धेरै कुरा बन्धकी राख्न आउने र बन्धकी लिने बिचको भित्री कुराहरू हामीले चाहिँ सुन्नुपर्नेछ। प्रहरी प्रशासनसँग गएर अस्ति राति 9 बजे त्यो कुरा मिलाउँदै गर्दाखेरि म त धेरै कुरामा म त अचम्म परेँ। उहाँहरूसँगको सम्बन्ध, उहाँहरूको कारोबार देखेर म त अचम्म परेँ। त्यस कारणले गर्दाखेरि यस्ता भित्र कुराहरू हामीले सुन्न नपरोस् भन्ने चाहिँ म चाहिँ विनम्र आग्रह गर्न चाहन्छु भने कृपया बन्धकी राख्ने बेलामा उहाँहरूसँग सम्पर्क गर्ने बेलामा कृपया उहाँको चाहिँ डाटाहरू सबै राखिदिनुहोस्। हामीले बन्धकी राख्ने भरमा चिज चाहिँ कहिले पनि नदिनु होला। हस्, धन्यवाद।
विजेन्द्र बज्राचार्यको तर्फबाट यहाँको अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रम आयोजना गर्नु एउटा कार्यक्रम मात्र नभइकन हामीले अवसरको रूपमा पनि लिनुपर्छ। जुन कार्यक्रममा यहाँहरूले समय सापेक्ष सरकारले परिवर्तन गरिएका ऐन नियम र कानुनहरूलाई हामीले आजको स्रोत व्यक्तित्वबाट हामीले जानकारी दिएका छौँ र सो कार्यक्रममा चाहिँ प्राप्त भएका ज्ञानलाई यहाँहरूको चाहिँ व्यवसायमा सहज ढङ्गले सञ्चालन गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले आयोजना गरेका हौँ र पक्कै पनि यहाँहरूले चाहिँ बुझ्नुभएकै हुनुपर्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। आजको कार्यक्रमको निम्ति यहाँहरूले जति पनि बुझ्नुभएका कुराहरू छ, थप बुझ्नु पर्यो भने पनि हामीले सङ्घमा यहाँहरूलाई चाहिँ ग्रुपवाइज गरेर पुनः प्रशिक्षण दिने हामी प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। अर्को कुरा चाहिँ यहाँहरूबाट चाहिँ अहिले समय पनि भइसकेको छ। कुनै पनि कर सम्बन्धी कार्यहरू गर्नु पर्यो भने हाम्रो सङ्घमा आबद्ध भएका बोर्ड कन्सल्टेन्सी मार्फत नै यहाँहरूले गर्नुहुन पनि म हार्दिक अनुरोधका साथ अन्तमा यहाँहरूको उपस्थितिको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने आजको कार्यक्रमको निम्ति अहोरात्र खट्नुभएका र सहजीकरण गर्नुभएका अध्यक्ष सुबिन बज्राचार्यज्यू लगायत हाम्रा पदाधिकारी साथीहरू, कार्य समितिका सम्पूर्ण सदस्यहरू, कर्मचारीवर्ग र उपकमिटीका सदस्यहरू सबैलाई म आभार व्यक्त गर्नका साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै आजको चाहिँ यस कार्यक्रममा हामीलाई जुन ज्ञानवर्धक कुराहरूको जानकारी दिनुभयो, सिकाउनु भयो, प्रशिक्षण गर्नुभयो, त्यसको लागि स्रोत व्यक्ति महेश पोखरेलज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको कार्यक्रमको निम्ति हल उपलब्ध गर्नुभएका यो अग्नि पार्टी प्यालेसलाई पनि म धेरै धेरै धन्यवाद दिँदै।